ओके, हेलो हेलो, नमस्ते एभ्रिवान, नमस्ते। आजको क्लास हामी होलीको पूर्व सन्ध्यामा छौँ, फेस्टिभ मुड छ होइन किसिमको। तसर्थ आज हामी धेरै सजिलो टपिक, एक्चुली अलिकति अस्ति साथीहरूसँग मेरो कम्युनिकेसन ग्याप भयो। कस्तो ग्याप भयो भन्दाखेरि मैले सकेसम्म यस्तो टपिकहरू मात्र पढाउन खोजेको थिएँ, गुड इभिनिङ, जो चाहिँ जस्तो अलिकति टेक्निकली पढ्नुपर्ने, जस्तै इन्ट्रेस्ट रेट करिडोर, जस्तै बेस रेट, जस्तो एसआरआर, सिआरआर, यस्तो कुरा पढाउला। यो राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार, वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार, यो चाहिँ वर्ष लास्टमा हेरौँला नि त भन्ने मुडमा थिएँ। तर के हो भन्दाखेरि हामी सिलेबसलाई वान बाई वान फलो नगर्दाखेरि हामी झुक्क्यौँ, आत्त्यौँ होइन। र कहिलेकाहीँ अब के हुन्छ नि, एउटा कार्यव्यस्तताको कारणले ठ्याक्कै हेर्न नपाइएको सन्दर्भमा हामी पनि एउटा कन्फिडेन्सको कमीको कारणले तपाईँहरू पनि आत्तिनुभयो। त्यसमा तपाईँहरू जति दोषी, तपाईँहरूभन्दा म दसैँ गुणा बढी दोषी भएँ भनौँ न होइन। ओके, तर अब आज चाहिँ के गर्न खोजेको भन्दाखेरि हामी सजिलो टपिक पढ्छौँ, एकदमै सजिलो टपिक पढ्छौँ र यसलाई हामी लेखेर पढ्दैनौँ। किन लेखेर पढ्दैनौँ भन्दाखेरि यो टपिक तपाईँ हामीले जानेको बुझेको हो, तर खालि आज हामी एक्सप्लेनेसन गरेर त्यसलाई सुन्छौँ, मनन गर्छौँ र कपीमा सानो नोट टेकिङ गर्छौँ। ओके, हामीलाई इम्पोर्टेन्ट लागेको कुरा हामी टिपेर बस्छौँ। र किनभने टिपेर बस्छौँ भन्दाखेरि यदि तपाईँले कपी लेख्नु नै भएन, तपाईँ कम्प्लिटली मलाई सुन्न थाल्नुभयो भने 15 मिनटपछि तपाईँ र मेरो बिचको कम्युनिकेसन ग्याप भइहाल्छ। तपाईँ र म हामी कम्युनिकेसन गरेर हुन्छौँ, तर तपाईँले मलाई सुन्न छोड्नुहुन्छ। तसर्थ मेरो रिक्वेस्ट के हो भने एकदमै इम्पोर्टेन्ट पोइन्टहरू टिप्ने गर्नुहोला र त्यो टिपेको कुरालाई कपीमा केही क्रस क्वेसन छ भने सोध्नु होला है। ओके, पहिला हामी के गर्छौँ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कका काम कर्तव्य अधिकारहरू पढ्छौँ है। ओके, अब यहाँ मैले यो डेफिनेसन दिएको छु, यो म तपाईँलाई नोट पठाइदिन्छु। सामान्यतया के हुन्छ त भन्दाखेरि हामी पठाउँछौँ। तर अब हामी केबाट जाउँ, नेपाल राष्ट्र ब्याङ्कको सेन्ट्रल ब्याङ्कको काम कर्तव्य र अधिकार पढ्छौँ र पढ्दा पढ्दै नेपाल राष्ट्र ब्याङ्कलाई पनि त्यसैभित्र घुसाएर पढ्छौँ। भोलि नेपाल राष्ट्र ब्याङ्कको काम कसैले सोध्यो भने पनि लेख्न सक्ने गरी, सेन्ट्रल ब्याङ्कको काम लेख्न सोधेको छ भने पनि लेख्न सक्ने गरी। र यो पढ्दै गर्दै तपाईँहरूले अलिअलि नेपाल ब्याङ्क ऐनलाई पनि ग्लिम्स पाउनुहुन्छ। ग्लिम्स भनेको यो भित्र के छ भनेर। पहिलो कुरा के थाहा पाउँ, नेपाल राष्ट्र ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा मात्रै कुरा आउँछ, पैसा निकाल्ने कार्यालय, पैसा छाप्ने कार्यालय, हाम्रो मुद्रा व्यवस्थापन गर्ने कार्यालय भनेर थाहा पाउँछौँ होइन। त यो यसलाई हामी के गर्छौँ भन्दाखेरि ट्रेडिसनल फङ्सन पनि भन्छौँ। ट्रेडिसनल फङ्सन अथवा जुन ब्याङ्कले परम्परागत रूपमा राष्ट्र ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्क भन्ने बित्तिकै हाम्रो दिमागमा जे आउँथ्यो त्यो फङ्सनलाई भन्छौँ। सामान्यतया हामी traditional function, regulatory function, developmental function र सुपरभाइजरी फङ्सन भनेर पढ्छौँ। इङ्ग्लिस मिडियममा राम्रो बुक रेकमेन्ड गरिदिन्न सिक्स्थ लेभलको भनेर कृषि विकास ब्याङ्कको हो भने अबको 10देखि 12 दिनमा हाम्रो पनि आउँछ, तर 8-10 दिन चाहिँ लाग्छ। हामी लगभग फाइनल फाइनल चरणमा छौँ। त्यसपछि होली सोलीले अलिकति डिस्टर्ब गरेको छ, चुनाव लगत्तै त्यो आउँछ। अरू त मलाई अहिले बजारमा आएको मलाई ठ्याक्कै थाहा छैन है, I'm sorry, मलाई थाहा छैन, थाहा भएको भए म भनिदिन्थेँ। ओके, अब यहाँ हेर्नुहोस् है, हामीले एन्सर कसरी लेख्दा राम्रो होला भन्ने कुरा। केन्द्रीय ब्याङ्कका कामहरूलाई हामी कतिवटा भागमा बाँड्ने भयौँ। ट्रेडिसनल फङ्सन्स, रेगुलेटरी फङ्सन भनेको नियमन गर्ने, निर्देशन दिने, डेभलपमेन्टल भनेको ब्याङ्कको विकास गर्ने, अर्थतन्त्रको विकास गर्ने होइन। अनि त्यसपछि आएर सुपरभाइजरी फङ्सन भनेको अनसाइट अफसाइट सुपरभिजन गर्ने, नियमन के अरे निरीक्षण गर्ने कामहरूलाई हामी यो चारवटा फङ्सनमा बाँड्छौँ। अब हामी यसरी चारवटा फङ्सनभित्र अलग अलग बाँड्न हामीलाई त्यति जरुरी छैन। हामीले 8देखि 10वटा कामहरू जान्यो भने पुग्छ। यदि लङ क्वेसन आयो भने हेड के अरे एउटा हेडिङ बनाएर त्यसको तल लेखौँला, लङ क्वेसन आएन भने त्यसलाई नै टक्क सानो सानो पोइन्ट बनाएर लेखिदिउँला। ओके, 5 नम्बरको क्वेसन आयो भने त पोइन्ट बनाएर लेखे भइहाल्छ। अझै त्यसलाई सजिलो भयो भने त हामी नेपाल राष्ट्र ब्याङ्कको के अरे ऐनमा गएर राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार त्यहाँ जे छ जस्ताको तस्तै पनि उतार्न सक्छौँ। तर यो पढ्दै गर्दाखेरि तपाईँहरूलाई ऐनलाई जोडेर पढेको हुनाले यो कुरा थाहा पाइराख्नु, सुन्नुहोस्, एकदमै जरुरी छ। ओके, अब नेपालमा तपाईँले राष्ट्र ब्याङ्क ऐन पढ्नुभयो भने दफा नम्बर 52, ध्यान दिनुहोस् है, दफा नम्बर 52, दफा नम्बर 52 है, सेक्सन 52, क्लज 52 के दिएको छ? क्लज 52ले के अरे एक्सक्लुसिभ राइट भन्छ त्यसलाई, अथवा तपाईँले के भन्न सक्नुहुन्छ, एकाधिकार भन्छ नेपालीमा।
एक्सक्लुसिभ राइट, मोनोपोली, के को monopoly? To mint the coins or to issue bank notes, to mint the coins or to issue the bank notes. अर्को कुरा के भनेको छ? The notes that are minted by, that are issued by Nepal Rastra Bank are legal tender in Nepal. Legal tender भने कि नेपालभित्र नेपाल राष्ट्र ब्याङ्कले छापेका, निष्कासन गरेका रकमलाई, पैसालाई कसैले पनि म लिँदैन, म स्वीकार्दैन भन्न पाइँदैन, सर्वस्वीकार्य हुन्छ भनेको है। नेपालभित्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको नोट्सहरू, करेन्सीलाई चाहिँ सर्वस्वीकार्य मान्नुपर्छ भन्ने कुरा लेखेको छ, जसलाई हामी के भन्छौँ? लिगल टेन्डर भन्छौँ। ओके, अब हामीले के थाहा पाउनु पर्यो कि नेपालमा राष्ट्र ब्याङ्कलाई नोट छाप्ने अथोरिटी छ भने नेपाल राष्ट्र ब्याङ्कले त गरिबी निवारण गरिदिए हुन्थ्यो नि त हाम्रो, होइन? भकाभक नोट छापेर चिट्ठा बाँडे जस्तै हामीलाई बाँडिदिएको भए त हामी जागिरीको लागि लड्नु पर्थेन। तर नेपाल राष्ट्र ब्याङ्कले नोट छाप्न पाउँछ कि पाउँदैन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले नोट छाप्नको लागि सेक्युरिटी राख्नुपर्छ, धरोटी राख्नुपर्छ। यदि धरोटी छैन, सेक्युरिटी छैन भने नेपाल राष्ट्र ब्याङ्कले नोट इस्यु गर्न पाउँदैन। नोट इस्यु गर्नलाई सेक्युरिटी के राख्छ भन्दाखेरि जति रुपियाँको नोट छाप्ने हो, मानौ 1 खर्ब रुपियाँको नोट छाप्नु परेको छ भने कम्तीमा 1 खर्बको आधा भनेको 50 अर्ब रुपियाँ बराबरको उसले सर्वस्वीकार्य, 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 हेर्नुहोस् है के के हुन्छ सर्वस्वीकार्य, गोल्ड, सिल्भर, विदेशी मुद्रा है, विदेशी कम्पनीका सेक्युरिटीहरू, फरेन सेक्युरिटिज भनेको विदेशी त्यस्ता कम्पनीहरूको सेक्युरिटिज, धितोपत्र जसको चाहिँ पछि गएर बिक्री गर्दा वा जसको डिभिडेन्ड पाउँदाखेरि विदेशी मुद्रामा पाइन्छ है। जस्तै युनिलिभरको कम्पनीको सेयर छ, डाबर इन्डियाको सेयर छ, जसको भुक्तानी चाहिँ भारूमा हुन्छ वा डलरमा हुन्छ भने त्यो कम्पनीको सेयरलाई पनि, त्यो कम्पनीको डिभेन्चरलाई पनि हामी धरोटी राख्न पाउँछौँ। अनि बाँकी चाहिँ के राख्ने त भन्दाखेरि नेपाल सरकारले पनि त ऋणपत्र निष्कासन गरेको हुन्छ, जुन ऋणपत्रहरू राष्ट्र ब्याङ्कले किनेर राखेको हुन्छ है। राष्ट्र ब्याङ्कले किनेर राखेका त्यस्ता ऋणपत्रहरू जुन नेपाल सरकारले जारी गरेका हुन् र जसको भुक्तानी 1.5 वर्षभित्र, 18 महिनाभित्र भुक्तानी गर्नुपर्छ, त्यस्तो खालको ऋणपत्रलाई पनि हामी जमानतको रूपमा राख्छौँ। धरोटी राखेको पैसा कसले राख्छ? गुड क्वेसन। त्यो धरोटी कहाँ राख्ने भन्ने, धरोटी उसैसँग हुन्छ, नेपाल राष्ट्र ब्याङ्कसँग। त्यसैले तपाईँले के सोध्नुहुन्छ, यो यस रुपैयाँको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रु 1000 तुरन्त पाइनेछ भन्छ नि। त्यो भनेको के भन्दाखेरि यो 1000 रुपियाँको तपाईँलाई विश्वास लागेन र तपाईँ चाहिँ गएर राष्ट्र ब्याङ्कमा मलाई त 1000 रुपियाँको सुन दिनुहोस्, मलाई 1000 रुपियाँ बराबरको अमेरिकन डलर दिनुहोस् भनेपछि त्यो राष्ट्र ब्याङ्कले तपाईँलाई दिन सक्ने हुनु पर्यो। त्यो कागजको टुक्रा हो जुन तपाईँसँग पैसा भनेर तपाईँले राख्नु भएको छ, that's only a paper signed by somebody else guaranteeing to pay you certain sum of money है। ओके, त्यसैले नेपाल राष्ट्र ब्याङ्कको काम, पहिलो काम भनेको नोट निष्कासन। नोट निष्कासनमा लिगल टेन्डर भन्ने वर्ड याद गरौँ, त्यसपछि अथोरिटी भनौँ अथवा एक्सक्लुसिभ राइट भन्नुहोस् अथवा त्यसलाई चाहिँ मोनोपोली भन्नुहोस्, त्यो वर्डहरू युज गर्नु पर्यो। नेपालमा पहिलोचोटि नोट निष्कासन 2016 सालमा भएको हो, फागुनदेखि भनेर डेट याद गर्न सक्नुहुन्छ, जरुरी छैन। ओके, अब सेकेन्ड वर्ड हेर्नु त, ब्याङ्कर, एउटा वर्ड तिनवटा छ होला, banker, agent and adviser to the government है। अब यहाँ ध्यान दिउँ है, यसको लागि फेरि सेक्सन मैले याद गरेर भन्दिनँ, जति इम्पोर्टेन्ट त्यसको लागि थियो अघिको इस्युइङ नोटको लागि त्यति यसको चाहिँ याद गरेर भन्दिनँ है। Function of commercial central bank मात्रै भनेको भने एक्टमा भएको एनआरबी फङ्सन लेख्ने हुन्छ? हुन्छ। तपाईँले लेखेको क्वेसन एकदम राम्रो सोध्नुभयो। के हो भने फङ्सन अफ सेन्ट्रल ब्याङ्क सोधेको छ भने एक्टमा भएको लेख्न पनि पाइयो, यसको पनि लेख्न पाइयो। अब तपाईँको कति नम्बरको आएको छ त्यसमा, तर एक्टको पार्टमा फङ्सन अफ राष्ट्र ब्याङ्क भनेर आयो भने फेरि यताको गफ लेख्नुभन्दा जे त्यहाँ लेखेको छ त्यही लेख्दा राम्रो मानिन्छ। यो गल्ती चाहिँ हुँदैन, राम्रो चाहिँ त्यो लेखेको मानिन्छ, यति चाहिँ विचार गर्नु होला है। ओके, अब जाउँ है, तिनवटा वर्ड हेर्नु त। ब्याङ्कर, तपाईँको पनि ब्याङ्कर होला, कसैको ब्याङ्कर हिमालयन होला, कसैको ब्याङ्कर सानिमा होला, कसैको राष्ट्रिय वाणिज्य ब्याङ्क होला, कसैको नेपाल ब्याङ्क होला, ब्याङ्कर छ। त्यो ब्याङ्करले के गरिदिन्छ त भन्दाखेरि तपाईँको डिपोजिटलाई कलेक्सन गरिदिन्छ, तपाईँलाई पेमेन्ट गरिदिन्छ, तपाईँलाई आवश्यकता परेको लोन दिन्छ। त्यसैले तपाईँ त्यसलाई के भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ, Mahalakshmi Vikas Bank is my banker भन्नुहुन्छ। अब नेपाल सरकारको राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्करको रूपमा काम गर्छ। त ब्याङ्करको रूपमा काम गर्नको लागि के गर्दैन त भन्दाखेरि गभर्मेन्टका एकाउन्टहरू अपरेट गर्छ। राष्ट्र ब्याङ्क अपरेट्स, सुन्नुहोस् है, Rastra Bank operates, Rastra Bank operates, manages, Rastra Bank के अरे opens account of the government. के को लागि?
And accepts deposits. के डिपोजिट आउँछ राष्ट्र ब्याङ्कको खातामा नेपाल सरकारको भन्दाखेरि तपाईँ जति पनि राजस्व तिर्नुहुन्छ त्यो राजस्व जम्मा आउँछ, जति पनि फरेन ग्रान्ट्सहरू आउँछ त्यो खातामा आउँछ, जति पनि नन रेभिन्यू इन्कम जेनेरेट हुन्छ त्यो सबै त्यो खातामा जम्मा हुन्छ। त्यसलाई हामी एक्सेप्टिङ डिपोजिट्स भनौँ। त्यसपछि राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि तपाईँ सरकारको लागि विभिन्न ठाउँमा पैसा पठाइदिन्छ। कोलोनीका बझाङ, कोलोनीका ताप्लेजुङ होइन, कोलोनीका सर्लाही, कोलोनीका दोलखा, सबै ठाउँमा पठाइदिन्छ। अनि त्यसबाट कर्मचारीको तलब, सेनाको तलब, अस्ति निर्वाचन खर्च, बाढी पीडितलाई खर्च, यो सबै भुक्तानी हुन्छ। त जसरी ब्याङ्करले हाम्रो पैसा चाहिँ कलेक्सन गरिदिन्छ र हामीलाई भुक्तानी दिन्छ, हाम्रो फन्ड ट्रान्सफर गरिदिन्छ, Nepal Rastra Bank also operates the same. So it is called the banker of banker of banker of the government है। अर्को कुरा, ब्याङ्करले लोन दिन्छ भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले लोन दिन्छ कि दिँदैन भन्दाखेरि दिन्छ, सर्ट टर्म क्रेडिट दिन्छ। यो सर्ट टर्म क्रेडिटको बारेमा अब आउने राष्ट्र ब्याङ्क ऐनमा फेरि संशोधन पनि हुँदैछ। कति दिन्छ त भन्दाखेरि यसले बढीमा 6 महिनाको लागि लोन दिन पाउँछ। कसलाई? नेपाल सरकारलाई। कति दिन पाउँछ त भन्दाखेरि नेपाल सरकारको योभन्दा अगाडिको आर्थिक वर्षमा राजस्व कति उठेको थियो त्यो राजस्वको 5% भन्दा बढी नहुने गरी, जस्तै गत साल नेपाल सरकारको राजस्व टोटलमा 10 अर्ब उठेको थियो भने, सरी 10 खर्ब उठेको थियो भने 10 खर्बको 5% भनेको कति भयो त? 1 खर्बको आधा 50 अर्ब भयो। त 50 अर्ब रुपियाँ बराबर उसले कर्जा दिन्छ एक वर्षमा। राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई दिन पाउने कर्जाको एउटा सीमा निर्धारण गरेको छ है। त्यस्तै गरेर के गरिदिन्छ त भन्दाखेरि आन्तरिक ऋण उठाउनुको लागि नेपाल सरकारले जारी गरेका ऋण पत्रहरू पनि किनेर सहयोग पुर्याइदिन्छ। ऋण पत्र किन्नु भनेको नेपाल सरकारलाई ब्याज लिने गरी ऋण प्रोभाइड गर्नु हो। त यसरी पनि सपोर्ट गर्छ। तर यो पनि के छ त भन्दाखेरि 10% ननाग्ने गरी गर्छ। अब यो संशोधन हुँदैछ, के संशोधन हुन्छ पछि आइसकेपछि कुरा गराउन अहिले भन्न पाइएन। अब तेस्रो फङ्सन, के अरे सरी दोस्रो फङ्सन हामीले फाइनेन्सियल एडभाइजर भन्छौँ। फाइनेन्सियल एडभाइजर किन चाहियो त, राष्ट्र ब्याङ्क नै किन चाहियो भन्दाखेरि पहिला त के बुझौँ भने Nepal Rastra Bank is the institution that operates in financial sector of the economy. यसले चाहिँ वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरूको लाइसेन्सिङदेखि लिएर रेगुलेसन पनि गर्छ। यससँग यस्ता धेरै विज्ञहरू हुन्छन् जो चाहिँ फाइनेन्सियल सेक्टरका एक्सपर्ट्सहरू हुन्छन्। जस्तै अहिले नेपाल राष्ट्र ब्याङ्कमा यत्रो ठुलो भ्याकेन्सी खोलिरहेछ, उसले संस्कृत पढेको मान्छे त खोजेको छैन, सिएहरू खोजेको छ होइन, कलेजका म्यानेजमेन्ट पढेका, इकोनोमिक्स पढेको मान्छे खोजेको छ, they are experts. अर्को नेपाल राष्ट्र ब्याङ्क म्यासिभ रिसर्च प्रोग्राम चलाउँछ। नेपाल राष्ट्र ब्याङ्कभित्र एउटा विभागै छ रिसर्च। नेपाल राष्ट्र ब्याङ्कमा पब्लिक कहाँ मिल्छ साथी मुनाजी? मिल्दैन। नेपाल राष्ट्र ब्याङ्कमा पब्लिकले, कुनै पनि पब्लिकले खाता खोल्न पाइँदैन। इभन पोलिटिकल पार्टिजहरूलाई पहिला खोल्न दिन्थ्यो, अहिले तिनीहरूलाई पनि खोल्न पाइँदैन, कसैले खाता खोल्न पाउँदैन। खालि खोल्न पाउने भनेको नेपाल सरकारले इन्टरनेसनल एजेन्सीहरू जस्तो युएनडिपी, WHO यिनीहरूले चाह्यो भने खोल्न पाउँछ है, अरूले पाउँदैन। अब हामी कहाँ पुगिरहेको थियौँ? एडभाइजरको कुरा गरिरहेको थियौँ नि होइन। अनि त्यो भएको हुनाले जहिले पनि नेपाल राष्ट्र ब्याङ्कले प्री बजेट डिस्कसन गर्नलाई राष्ट्र ब्याङ्कलाई बोलाउनु पर्ने नियम नै छ। बजेट फर्मुलेसन हुँदाखेरि राष्ट्र ब्याङ्कको सल्लाह लिनै पर्छ। किन? उसले नै रिसर्च गर्छ इकोनोमी, उसँग एक्सपर्ट छ, ऊ इकोनोमीको रेगुलेटर हो, ब्याङ्क तथा वित्तीय संस्थाहरूको रेगुलेटर हो, त्यसैले उसको सल्लाह सुन्नुपर्छ सरकारले। अनि भोलि नेपाल सरकारले जनताबाट धेरै ऋण उठाइदिएको खण्डमा इन्फ्लेसनको उल्टो डिफ्लेसन भन्छ नि, डिफ्लेसन हुनसक्छ। ऋण धेरै प्रवाह गरिदियो, खर्च धेरै गरिदिएको खण्डमा इन्फ्लेसन धेरै हुनसक्छ। र इन्फ्लेसन म्यानेजमेन्ट गर्ने काम, फाइनेन्सियल स्टेबिलिटी र प्राइस स्टेबिलिटीको काम राष्ट्र ब्याङ्कको भएको हुनाले बजेट बनाउनुभन्दा अगाडि नेपाल सरकारले जहिले पनि राष्ट्र ब्याङ्कको सल्लाह लिनुपर्छ फर्स्ट, त्यसबाट एडभाइजर भनेको है। अर्को कुरा के भनौँ, जहिले पनि एक्सटर्नल डेप्टहरू हुन्छ नि, विदेशी मुद्रामा यदि ऋण लिन्छ नेपाल सरकारले वा नेपाल राष्ट्र ब्याङ्कका, नेपाल सरकारका अन्य निकायहरूले, whenever they borrow money in foreign currency, Nepal राष्ट्र ब्याङ्कको सल्लाह लिनै पर्छ। किन लिनै पर्छ भन्दाखेरि भोलि विदेशी मुद्रालाई सामा तिर्दा वा ब्याज तिर्दाखेरि त्यो देशहरूलाई दिनुपर्ने करेन्सीको म्यानेजमेन्ट गर्ने जिम्मा पनि नेपाल राष्ट्र ब्याङ्कसँग छ। अब नेपाल राष्ट्र ब्याङ्कलाई सोध्दै नसोधिकन जापानबाट ऋण लिने, 5 वर्षपछि जापानलाई डलरमा पैसा तिर्ने भनेर सम्झौता गर्यो, राष्ट्र ब्याङ्कलाई जानकारी छैन भने राष्ट्र ब्याङ्कले त्यो पैसा म्यानेज गर्न सक्छ त? अथवा उसलाई थाहा हुन्छ त म्यानेज गर्नुपर्छ भन्ने? हुँदैन। तसर्थ के गरिएको छ त भन्दाखेरि वेनेभर चाहे नेपाल सरकारले होस्, नेपाल सरकारका स्थानीय निकाय, इभन वडाले पनि कुनै पनि विदेशी निकायबाट ऋण लिन्छ अथवा त्यसको भुक्तानी गर्नुपर्ने तालिकाहरूको बारेमा पहिला सल्लाह लिएर, एप्रुभल लिएर मात्रै ऋण लिन पाइन्छ भन्छ।
अर्को तेस्रो कुरा, नेपाल सरकारले वित्तीय क्षेत्रका विभिन्न कानुनहरू बनाउँछ, संशोधन गर्छ। जस्तै वित्तीय अपराध रोक्नको लागि ब्याङ्किङ कसुर ऐन बनाएको छ, सम्पत्ति शुद्धिकरण रोक्नको लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन बनाएको छ, त्यस्तै गरेर धितोपत्र सम्बन्धी ऐन बनाउँछ। वित्तीय क्षेत्रमा ठुलो प्रभाव पार्ने जतिसुकै ऐनहरू बने पनि नेपाल राष्ट्र ब्याङ्कको राय सल्लाह लिनुपर्ने प्रचलन बनाएको छ। किन राय सल्लाह लिनु पर्यो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको फेरि आयो त्यही कुरा, राष्ट्र ब्याङ्क भने त बाउ हो, क्याप्टेन हो, हेडमास्टर हो, होइन, ऊ त्यहाँको रेगुलेटर हो। तसर्थ उसको सल्लाह नभइकन नगर भनेको हुनाले हामीले उसलाई फाइनेन्सियल एडभाइजर पनि भन्यौँ है। अनि अर्को कुरा आयो फिस्कल एजेन्ट भन्यो। एजेन्टले के काम गर्छ त भन्दाखेरि एजेन्टले कुनै कमिसन बेसिसको लागि, कुनै इन्कमको लागि अर्को पक्षको लागि काम गरिदिन्छ, त्यसलाई हामी एजेन्ट भन्छौँ। जस्तै मेरो घर भाडामा लगाउनु छ भने म कुनै व्यक्तिलाई जिम्मेवारी दिन्छु, जसलाई के भन्छु भन्दाखेरि तिमी मेरो घर भाडामा लगाइदिऊ, लगाइदिए बापत you will get this much amount of money as your income भन्छु। अब त्यो गरिदिए बापत त्यसले मेरो के गरिदिन्छ होला त, ग्राहक खोज्छ, भाडामा लगाउँछ, मेन्टेनेन्स गर्छ, त्यस्तोलाई हामी एजेन्ट भन्छौँ। तर नेपाल सरकारले पनि आफूले सबै काम गर्न सक्दैन। जस्तै युएनको सदस्य भएको छ, त्यहाँ राजस्व के अरे सदस्यता शुल्क तिर्नुपर्छ। हामीलाई अहिले इन्डियन गभर्मेन्टले, चाइनिज गभर्मेन्टले चुनावको लागि अनुदान दिँदैछ, त्यो अनुदान रिसिभ गर्न गइदिनु पर्नेछ। त्यसै गरेर हामीले विभिन्न विदेशी निकायहरूबाट, विदेशी राष्ट्रहरूबाट ऋण लिएका छौँ, जसको निश्चित समयमा 6-6 महिनामा, 1-1 वर्षमा सावा र ब्याज तिर्नुपर्छ। आजै एउटा न्युज आएको छ, हाम्रो चाहिँ नयाँ ऋण लिएर पुरानो ऋणको सावा र ब्याज तिर्नुपर्ने अवस्था आएको छ। 6.5 वर्षमा हाम्रो ऋण दोब्बर भयो भनेर एउटा न्युज आएको छ, एउटा डाटा आएको छ। करिब करिब जिडिपीको तुलनामा हाम्रो ऋणको, सार्वजनिक ऋणको हिस्सा बढ्दै गइरहेको छ, जुन विकसित देशहरूको हुनुपर्ने हो त्यो अनुसारको ऋण बढिरहेको छ भनेर आएको छ, होइन। तर त्यो ऋणको सावा र ब्याज भुक्तानी गरिदिनु पर्ने काम चाहिँ नेपाल सरकारको हो। तर त्यो तिर्नलाई गइदिने, खातामा हालिदिने, त्यसको भाउचर मेन्टेन गरिदिने काम कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अनुदान रिसिभ गरिदिने, खर्चहरू भुक्तानीहरू गरिदिने, ब्याज र सावा तिर्दिने, यस्तो काम गरेको हुनाले हामी के भन्दछौँ त्यसलाई भन्दाखेरि नेपाल सरकारको एजेन्ट, वित्तीय एजेन्ट अथवा फाइनेन्सियल एजेन्ट, फिस्कल एजेन्ट भनेर पनि भन्छौँ, हो कि। तिनवटा कामहरू है। अब आयो ब्याङ्कर्स ब्याङ्क भनेको, जसरी नेपाल सरकारको ब्याङ्क हो त्यस्तै राष्ट्र ब्याङ्क भनेको अन्य ब्याङ्क वा वित्तीय संस्थाहरूको पनि ब्याङ्क हो। कसरी ब्याङ्क हो त भन्दाखेरि फेरि त्यही कुरा आयो, जब ब्याङ्क तथा वित्तीय संस्थाहरूले सबैले खाता खोल्नुपर्ने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कलाई दिएको छ, होइन। नेपाल राष्ट्र ब्याङ्कले ती ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के गर्छ त भन्दाखेरि अनुगमन गर्छ, नियमन गर्छ भने हामी त्यसलाई ब्याङ्कर्सहरूको ब्याङ्क भनेको। पहिलो कुरा त के आयो भने सिआरआर मेन्टेन गराउँछ। सिआरआर भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राखेका ग्राहकहरूको पैसाको एउटा लिक्विडिटी मेन्टेन होस् भनेर नेपाल राष्ट्र ब्याङ्कले उनीहरूको निक्षेपको एउटा निश्चित प्रतिशत रकम आफूसँग केन्द्रीय ब्याङ्कमा राख्न पठाउँछ, जसलाई हामी क्यास रिजर्भ रेसियो भन्छौँ, सिआरआर भन्छौँ। अब यो सिआरआर राख्न पठाउने काम पनि ब्याङ्करको ब्याङ्कको रूपमा काम गरेको हो। अर्को त्यस्तै एसएलआर मेन्टेन गर्न पठाउँछ। एसएलआर भनेको सिआरआरको अतिरिक्त, सिआरआर त भयो भयो, सिआरआर सँगसँगै बोन्ड्सहरू, डिभेन्चर्सहरूमा पनि केही पैसा निश्चित रकम लगानी गर्न बाध्य बनाउँछ, जसलाई यो दुइटैलाई कम्बाइनली हामी एसएलआर भन्छौँ। त यो सिआरआर र एसएलआर मेन्टेन गरेर नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथिको नियमनको प्रभुत्व चलाउँछ। अनि त्यसपछि के गर्छ त भन्दाखेरि यी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरेका नियमनहरू पुरा भएका छन् कि छैनन् भनेर यिनीहरूले के गर्छ त सुपरभिजन गर्छ अनि आवश्यकता परेको खण्डमा थप नियमन गर्छ। जस्तै तपाईँले के थाहा पाउनुभयो होला, चालु पुँजी निर्देशिका जारी गर्यो, फेरि त्यसलाई संशोधन गर्यो, फेरि नयाँ संशोधन गर्यो, फेरि त्यसलाई संशोधन गर्यो। अब यो भनेको रेगुलेसन हो र यसलाई चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले मान्न बाध्य हुन्छन्। यसलाई हामी के भन्छौँ त रेगुलेसन भन्छौँ है। अनि अर्को कुरा आयो, अब नयाँ पोइन्ट पढौँ, लेन्डर अफ लास्ट रिसोर्ट, अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने भन्छ। जस्तो ब्याङ्कहरूलाई लाइसेन्स दिएर यसले खोल्न दिएको छ भने त्यसलाई सञ्चालन गर्नलाई नियमन बनाएको छ, तिनीहरूको सुपरभिजन निरीक्षण गर्छ र यति हुँदाहुँदै पनि if the banks and financial institution they undergo some stress, होइन, तिनीहरूलाई चाहिँ if they are in need of emergency fund, तिनीहरूलाई फाइनेन्सियल क्राइसिस भएको खण्डमा if they undergo the financial shortage of liquidity shortage भनौँ न, लिक्विडिटी क्राइसिस भएको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले प्रोभाइड्स इमर्जेन्सी फाइनेन्सियल एसिस्टेन्स, आपतकालीन वित्तीय सहायता उपलब्ध गराउँछ, होइन। यसले के गर्छ त भन्दाखेरि कसरी उपलब्ध गराउँछ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थासँग भएका तपाईँको बिल्सहरू, बिल्स भनेको के भन्दाखेरि तपाईँ त्यही बुझ्नुहोस् कि बोन्ड्सहरू, प्रोमिसरी नोट्सहरू, यिनीहरूलाई रिडिस्काउन्टिङ गरेर सेक्युरिटिज धितो राखेर कर्जा दिएर यसरी के गर्छ त उनीहरूको तरलताको आवश्यकता, उनीहरूलाई पैसाको आवश्यकता थियो, डिपोजिट कलेक्सन भइरहेको थिएन, त्यति बेला चाहिँ उनीहरूले नेपाल राष्ट्र ब्याङ्कमा गएर आफूसँग भएका वित्तीय साधनहरू जस्तै ट्रेजरी बिल्स होला, बोन्ड्स होला, प्रोमिसरी नोट्स होला, जे छ त्यसलाई दुई तरिकाले, एउटा धितो राखेर कर्जा लिने अथवा अर्को रिडिस्काउन्टिङ। रिडिस्काउन्टिङ भनेको कस्तो भन्दाखेरि मैले यो 1 लाखको बोन्ड्स किनेको थिएँ जसको ब्याजसहित 1,05,000 आउँथ्यो, अहिले मलाई हजुर 1.4 मात्र दिनुहोस्, यो राख्नुहोस् भनेर दिनेलाई हामी डिस्काउन्टिङ भन्छौँ होइन। त्यसरी पनि उसले पैसा माग्ने काम गर्छ है। यसले के गर्छ त भन्दाखेरि ब्याङ्कहरूलाई फेलियर हुनुबाट जोगाउँछ। जस्तो अहिले सबै मान्छेहरू पैसा माग्न गए, इरानमा आक्रमण भएको छ, के हो के हो भइरहेछ भने त्यति बेला मान्छे के गर्छ त भन्दाखेरि लिक्विडिटी माग्छ, उसलाई क्राइसिसको फियर हुन्छ, उसलाई के हो कसो हो भन्छ। अब ग्यासका सिलिन्डर किन्न थाल्छ, 8-10 लिटर भयो भने तेल बढिहाल्न खोज्छ किनकि तेलको भाउ बढ्नेवाला छ। यी सबै कुराको लागि के गर्दछ त भन्दाखेरि मान्छेले पैसा झिक्छ। त यो पैसा झिक्दाखेरि त हप्लादप्ली नहोस् भन्नको लागि राष्ट्र ब्याङ्कले तिमीहरूलाई अप्ठ्यारो पर्दाखेरि म तिमीहरूलाई सापट्टि दिउँला भन्ने जुन फङ्सन छ त्यसलाई हामी लेन्डर अफ लास्ट रिसोर्ट भन्छौँ। ओके, अब आयो क्लियरिङ हाउस फङ्सन। यो clearing house function it use to be perform by Nepal Rastra Bank earlier. Nowadays this function has been transformed, translated to Nepal Clearing House Limited. एउटा नयाँ कम्पनी खोलिसकेको छ जुन कम्पनीले यो काम गर्छ। तर पनि के ध्यान दिनु पर्यो, यो अहिले पनि यो क्रियाकलापको जसलाई हामी क्लियरिङ फङ्सन भन्छौँ, त्यो क्रियाकलापको नियमन गर्ने, निरीक्षण गर्ने, सुपरभिजन गर्ने, त्यसका लागि पोलिसिजहरू बनाउने अहिले पनि त्यसको जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कमा निहित छ। अब क्लियरिङ भनेको के हो भन्नु होला। क्लियरिङ भनेको दुईटा ब्याङ्क वा वित्तीय संस्था बिचका ग्राहकहरू बिच भएको कारोबारलाई एकअर्काको बिचमा हिसाब मिलान गरिदिने कामलाई हामी क्लियरिङ भन्छौँ। यसलाई समाशोधन कार्य पनि भन्छ है, रिकन्सिलिएसन पनि भन्छ हैन, एडजस्टमेन्ट फङ्सन पनि भन्छ हैन। रिकन्सिलिएसन, समाशोधन, एडजस्टमेन्ट जे वर्ड युज गर्नुहुन्छ त्यही हो। सपोज एनआइसी को ग्राहक भएको यहाँ सलिना न्युपानेजी हुनुहुन्छ अनि एनएमबीमा खाता भएको निशा यादव हुनुहुन्छ, यी दुईटा बिचमा कारोबार भयो through the use of banking. अब त्यो ब्याङ्किङ बिचमा भएको कारोबारलाई एउटा ब्याङ्कको खाताबाट अर्को खातामा ट्रान्सफर गरिदिने, त्यो पैसा नै ट्रान्सफर गराउनको लागि जो हिसाब मिलानको प्रक्रिया छ त्यो हिसाब मिलानको प्रक्रियालाई हामी क्लियरिङ हाउस फङ्सन भन्छौँ। तपाईँले आइपिएस गर्नुहोस्, क्युआर गर्नुहोस्, तपाईँले चेक डिपोजिट गर्नुहोस् वा मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्नुहोस्, the function of Nepal Rastra Bank evolves itself. किनकि सबै ब्याङ्कहरूको खाता कहाँ छ त? नेपाल राष्ट्र ब्याङ्कमा छ। एनआइसीको खाता पनि राष्ट्र ब्याङ्कमा छ, एनएमबीको खाता पनि राष्ट्र ब्याङ्कमा छ। त एनआइसीको सलिनाले एनएमबीको अन्जु चौधरीलाई पैसा हालिदिइसक्यो। अब के गर्नु पर्यो त? यी दुईटा ग्राहकको खातामा पैसा जम्मा र खर्च त हुनु पर्यो, साथसाथै यिनीहरूको कन्सिक्युटिभ ब्याङ्क्सहरूको खातामा एउटाको खातामा खर्च अर्को खातामा जम्मा गरिदिनु पर्यो। यो काम गर्नेलाई हामी के भन्दो रहेछौँ? क्लियरिङ हाउस फङ्सन भन्दो रहेछौँ। अर्को आयो क्रेडिट कन्ट्रोल। यो धेरै इम्पोर्टेन्ट फङ्सन हो। इलेक्ट्रोनिक चेक क्लियरिङ प्रोसेस नै भनिदिनु न sir. Okay, electronic cheque clearing process भनेको सिम्पल हो है, जसरी क्लियरिङ म्यानुअल क्लियरिङ हुन्छ त्यसरी नै हो। मैले यहाँ क्लासमा पहिला एकचोटि पढाएको थिएँ होइन, पहिला के हुन्थ्यो भन्ने कुराबाट गयो भने बडा मजाले आउँछ होइन। यसलाई यसरी हेर्न सक्नुहुन्छ तपाईँले, यसरी हेर्न सक्नुहुन्छ। पहिला क्लियरिङ भनेको के हो भन्ने बुझ्नुभयो भने ठिक छ। यो जस्तो नेपाल ब्याङ्क लिमिटेड भन्ने छ, यहाँ चाहिँ कुमारी ब्याङ्क लिमिटेड भन्ने छ। यिनीहरूको बिचमा कारोबार कसरी हुन्छ भन्दाखेरि जस्तो नेपाल ब्याङ्क लिमिटेडको ग्राहक छ ए, यसको नाम हरि भन्ने हो। यो हरि भन्नेले राम भन्ने व्यक्तिलाई चेक दियो है। नेपाल ब्याङ्क लिमिटेडको हरिले राम भन्ने व्यक्तिलाई के दियो? चेक दियो। अब यो चेक त रामले या त नेपाल ब्याङ्क लिमिटेडमा गएर साट्नु पर्यो या त के गर्नु पर्यो, आफ्नो ब्याङ्कलाई ल्याइदियो भन्नु पर्यो। अब एकाउन्ट पे चेक हो अथवा रामलाई चाहिँ त्यो ब्याङ्क चाहने फुर्सद छैन भने उसले यो के गर्छ, त्यो चेक कुमारी ब्याङ्कको उसलाई दिन्छ, ल यो चेक राख, मेरो पैसा खातामा ल्याइदियो भन्छ है। अब के गर्छ त कुमारी ब्याङ्कले भन्दाखेरि यो चेक नेपाल ब्याङ्कमा पुर्याइदिएर नेपाल ब्याङ्कबाट पैसा मागेर कुमारी ब्याङ्कमा ल्याएर अनि खातामा हालिदिने, यो प्रक्रिया हो। तर नेपाल ब्याङ्कले यो पैसा क्यास त दिन्न, खातामा हालिदिन्छ। त्यसको लागि नेपाल ब्याङ्कले के भन्छ त, कुमारी ब्याङ्क तिमी मेरो ब्याङ्कमा खाता खोल अनि म तिम्रो खातामा पैसा हालिदिन्छु, तिमी त्यो पैसा चाहिँ रामलाई दिनु।
यसरी म्यानेज गरौँ भन्छ। अब कुमारी ब्याङ्कले सोध्छ, ठिकै हो, नेपाल ब्याङ्क मात्र भए त खाता खोलिदिन्थे। पहिला राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क बिचमा यस्तै कारोबार हुन्थ्यो। कृषि विकास ब्याङ्कदेखि लिएर सबै ब्याङ्कहरूले पहाडतिर पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्थे, ठिकै थियो, चलेकै थियो। तर भइदियो के भन्दाखेरि यस्ता ब्याङ्कका चेकहरू त सयौँ आउलान्, सबै ब्याङ्कमा वित्तीय संस्थामा खाता खोलेर सम्भव छैन। त यसले के गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको खाता नम्बर दिन्छ र के भन्छ, ए कुमारी ब्याङ्क, के अरे ए नेपाल ब्याङ्क, तिमी मेरो नेपाल राष्ट्र ब्याङ्कको खातामा पैसा हालिदेऊ, नेपाल राष्ट्र ब्याङ्कले मलाई भन्छ अनि म यसको ब्याङ्कको ग्राहकलाई दिन्छु भन्छ। हेर्नुहोस् है प्रक्रिया। हरि भन्ने व्यक्ति जुन नेपाल ब्याङ्क लिमिटेडको ग्राहक हो, उसले चाहिँ रामलाई चेक दियो, नेपाल ब्याङ्कको चेक दियो, एनबिएल चेक। यो एनबिएल चेक चाहिँ कुमारी ब्याङ्कमा जम्मा भयो। कुमारी ब्याङ्कले के गर्यो त भन्दाखेरि नेपाल ब्याङ्कलाई पठायो, नेपाल ब्याङ्कले राष्ट्र ब्याङ्कको खातामा पैसा हालिदियो, राष्ट्र ब्याङ्कले कुमारी ब्याङ्कलाई के खबर गर्यो कि तिम्रो खातामा पैसा आयो, जे गर्छ गर भन्यो, अनि कुमारी ब्याङ्कले बल्ल ग्राहकको खातामा हाल्यो। यो प्रक्रियालाई क्लियरिङ हाउस भन्छौँ। अब यो चेक लिने कुरामा पनि नेपाल ब्याङ्कले के भन्न सक्छ, मलाई चेक नल्याऊ है, मलाई इरिटेसन भयो, यो भएन, तिमीहरू मलाई चेक किन ल्याउँछौ भन्न सक्छ। के गर त भन्दाखेरि कुमारी ब्याङ्कले चेक ल्याएर राष्ट्र ब्याङ्कमा बुझाउने, राष्ट्र ब्याङ्कले त्यो चेक नेपाल ब्याङ्क लिमिटेडमा दिने, नेपाल ब्याङ्क लिमिटेडले खाता चेक गर्ने, सिग्नेचर चेक गर्ने, मिति चेक गर्ने, ब्यालेन्स चेक गर्ने, सब कुरा ओके छ भने त्यो ग्राहकको पैसालाई चाहिँ हरिको खाताबाट झिकेर नेपाल राष्ट्र ब्याङ्कलाई एउटा चिठी लेख्ने। के लेख्ने? मैले हरिको खाताको पैसा झिकिसकेँ, तपाईँको आफै हिसाब मिलाउनु होला, मेरो खाताबाट पैसा तपाईँ घटाइदिनु होला र कुमारी ब्याङ्कलाई दिनु होला भन्छ है। नेपाल ब्याङ्क लिमिटेडले राष्ट्र ब्याङ्कलाई के भन्छ, मेरोमा आएको हरिको चेक मैले पाएँ, त्यो पैसाको मैले जे जे गर्नुपर्ने कार्य के अरे कारोबार गरिसकेँ, अब त्यो कारोबार बमोजिम तपाईँको खातामा मेरो पैसा छँदैछ, राष्ट्र ब्याङ्कमा मेरो 1 अरब रुपियाँ छ, त्यो 1 अरबबाट 1 करोड झिकेर कुमारी ब्याङ्कलाई दिइदिनु होला त भन्छ। अब राष्ट्र ब्याङ्कले पनि त्यही बमोजिम नेपाल ब्याङ्क लिमिटेडको खाताबाट 1 अरब मध्येबाट 1 करोड घटाएर 79 अरब बाँकी भनेर खबर यसलाई दिन्छ। यसलाई चाहिँ के गर्छ, 1 करोड तिम्रो खातामा जम्मा गरिदिएछु, तिम्रो खातामा पहिला 2 अरब थियो, अब 2 अरब 1 करोड भयो, ल हिसाब मिलाऊ भनेर दिन्छ। अनि बल्ल कुमारी ब्याङ्कले यो ग्राहकको खातामा पैसा हाल्छ। यो तरिकाबाट हाम्रो क्लियरिङको फङ्सन हुन्छ। हेर्नुहोस् है कति धेरै काम छ। तर अब हामीले यो कामलाई एकदम सिम्प्लिफाई गऱ्यौँ। कसरी सिम्प्लिफाई गऱ्यौँ भन्दाखेरि जुन यो म्यानुअल्ली यो मान्छेले यहाँ चेक दिन जाने, चेकबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यो प्रक्रियालाई सहज गऱ्यौँ। के को माध्यमबाट? इलेक्ट्रोनिक डिभाइसको माध्यमबाट। इलेक्ट्रोनिकली भन्छ नि, इमेल जस्तै छिट्टो हामीले चिठी बजाउने एउटा माध्यम पायौँ। त्यो माध्यम के हो त भन्दाखेरि अब यहाँ हरिको चेक रामलाई गयो, रामले कुमारी ब्याङ्कमा दियो, कुमारी ब्याङ्कले के गरिदिन्छ त एउटा मसिन हुन्छ जसलाई हामी इलेक्ट्रोनिक चेक क्लियरिङ मसिन भनौँ न, त्यो मसिनमा राख्यो। त्यो मसिनमा राख्ने बित्तिकै त्यो मसिनले स्क्यान गर्छ डकुमेन्टलाई। के गर्छ? फ्रन्ट पेज र फ्रन्ट र ब्याकलाई स्क्यान गर्छ। जसरी चेक छ त्यस्तै जस्ताको तस्तै स्क्यान गर्छ र एउटा इलेक्ट्रोनिक मिडियमबाट त्यो चेक कहाँ पठाइदिन्छ? नबिल ब्याङ्क के अरे नेपाल ब्याङ्क लिमिटेडमा। नेपाल ब्याङ्कको स्टाफले त्यो चेकको अगाडिको भाग हेर्छ, पछाडिको भाग हेर्छ, चेक आउँदैन उसलाई, खालि फोटो मात्र आउँछ। त्यो फोटोको आधारमा डिसिजन गर्छ र पैसा पठाइदिन्छ कहाँ? कुमारी ब्याङ्कमा। यो पठाउँदै गर्दा उसले बिचमा नेपाल क्लियरिङ हाउस लिमिटेडलाई खबर गर्छ। यो नेपाल क्लियरिङ हाउसको पनि हिसाब कसले मेन्टेन गरिदिन्छ? अल्टिमेटली नेपाल राष्ट्र ब्याङ्क यसको सुपरभिजन गर्छ, अनुगमन गर्छ, यिनीहरूको यो कारोबार ठिक छ कि छैन भनेर माथिबाट चेक गर्छ। तर आफू चाहिँ धेरै इन्भल्भ हुन्न। अब राष्ट्र ब्याङ्क कसलाई भन्छ? नेपाल क्लियरिङ हाउस लिमिटेडलाई तिमीले यो काम गर न भन्छ। अब नेपाल क्लियरिङ हाउसले यो कुराको सहजीकरण गर्छ। यो नेटमा यो चेक कुमारीबाट नेपाल ब्याङ्क आयो कि आएन, नेपाल ब्याङ्कको स्टाफले त्यो चेकलाई टाइममा हेऱ्यो कि हेरेन, हेरेर त्यसको जवाब पठायो कि पठाएन भन्ने कुराको कसले गरिदिन्छ त? नेपाल क्लियरिङ हाउसले गरिदिन्छ। त यसरी के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनिक चेक क्लियरिङमा मैले तपाईँलाई दिएको चेक तपाईँले आफ्नो ब्याङ्कमा जम्मा गर्नुहुन्छ, त्यो ब्याङ्कले फोटो खिच्छ मसिनबाट, त्यो चेकलाई पठाइदिन्छ नेपाल क्लियरिङ हाउसले, नेपाल क्लियरिङ हाउसले सम्बन्धित ब्याङ्कलाई पठाइदिन्छ, सम्बन्धित ब्याङ्कले त्यो चेकमा घटाउनु पर्ने, जोड्नु पर्ने, फिर्ता गर्नुपर्ने के गर्ने त्यसको डिसिजन गर्छ र फेरि त्यसको खबर क्लियरिङ हाउसलाई पठाउँछ, क्लियरिङ हाउसले त्यो खबर फेरि कुमारी ब्याङ्कलाई पठाउँछ र यता राष्ट्र ब्याङ्कमा पनि के खबर जान्छ? नेपाल ब्याङ्कबाट पैसा झिकेर कुमारी ब्याङ्कको खातामा यति रुपियाँ हालिदिनुहोस् भन्ने खबर जान्छ। र यो काम चाहिँ एकदम पहिलाको जस्तै तरिकाले हुन्छ, तर खालि के हुन्छ, छिटो हुन्छ। छिटो किन हुन्छ भन्दाखेरि this is all done what through electronic media है। अनि के भन्नुभयो, अनि चेक क्लियरिङ गर्दा सिग्नेचर नमिल्दा चाहिँ के हो? सिग्नेचर नमिल्दा चेक फिर्ता हुन्छ, मिति नमिल्दा चेक फिर्ता हुन्छ, ब्यालेन्स नमिल्दा चेक फिर्ता हुन्छ।
कसैले खाता रोक्का राखेको छ भने चेक फिर्ता हुन्छ, हुँदैन तेरो चेक फिर्ता भनेर आउँछ, रिटर्न आउँछ नि। कुमारी ब्याङ्कलाई मेसेज आउँछ तेरो चेक फिर्ता आयो भनेर। अनि कुमारी ब्याङ्कको स्टाफले रामलाई फोन गर्छ, ए तपाईँको चेक त फिर्ता आएछ लगेर जानुहोस् भन्छ। अनि यस्तो फिर्ता गरायो तिमीले, नभएको काम गरायो, तिमीलाई चार्ज लाग्छ भनेर 100 रुपियाँ पनि लिन्छ होइन। कसै कसैले त 400-500 पनि लिन्छ होइन। पैसा आयो भने लिन्न, पैसा नआयो भने तिमीले मलाई अनावश्यक दुःख दियो भनेर पैसा पनि काट्ने चलन छ है। ल, I hope तपाईँले बुझ्नुभयो होला है। ओके, अब आयो क्रेडिट कन्ट्रोल है। क्रेडिट कन्ट्रोल सामान्यतया हाम्रो बुझाइमा के छ त भन्दाखेरि क्रेडिट भनेको लोन मात्र हेर्छौँ होइन। यसलाई चाहिँ हामी क्रेडिट, ठिक छ, एनसिएचएलले सर्भिस चार्ज लिन्छ हजुर, तर के छ भने सर्टेन रकमसम्म उसले लिँदैन, निःशुल्क दिन्छ प्रमोट गर्नलाई, त्योभन्दा बढीको उसले लिन्छ, त्यसैबाट त उसले पैसा कमाउँछ त होइन। प्रत्येक नर्मल चेकमा चाहिँ 15 रुपियाँ प्लस भ्याट गर्दाखेरि 17 रुपियाँ समथिङ पैसा, 18 रुपियाँ लाग्छ। एक्सप्रेस भन्छ, एक्सप्रेस भनेको छिट्टो छिट्टो रेस्पोन्स गरिदिनु पर्यो, 1 घन्टाभित्र 2 घन्टाभित्र यो चेक घटाइदिनु पर्यो भने चाहिँ हामी त्यसलाई एक्सप्रेस भन्छौँ। एक्सप्रेसको 100 रुपियाँ प्लस भ्याट गर्दाखेरि 113 रुपियाँ, नेपाल सरकारले पनि कमाउँछ, यसले पनि कमाउँछ। ओके, अब जाउँ क्रेडिट कन्ट्रोलभित्र। क्रेडिट कन्ट्रोल भन्ने बित्तिकै हाम्रो दिमागमा सामान्यतया लोन आउँछ, तर क्रेडिट कन्ट्रोल भनेको अलिक ब्रोडर टर्म हो है। ब्रोडर टर्म भनेको के भन्दाखेरि एनसिएच र स्विफ्टको फङ्सन सेम, स्विफ्ट पनि लगभग उस्तै हो। स्विफ्ट भनेको एउटा ट्रान्सफर, मनी ट्रान्सफर गर्ने मिडियम हो, यसरी बुझ्नुहोस्। स्विफ्ट भन्नु, ई सेवा भन्नु, अनि के अरे तपाईँको यो ग्लोबल आइएमई के अरे रेमिट भन्नु, सब एउटै हो। तर स्विफ्ट खालि के हो, इन्टरनेसनल सोसाइटी हो, एउटा सहकारी हो कि तपाईँ हामी सबै मेम्बर बनेको हाम्रो सहकारी हो, जसले चाहिँ कोडिङ डिकोडिङ गरेर एउटा स्विफ्ट मेसेजबाट चाहिँ सुरक्षित तरिकाले पैसा पठाउँछ र जसमा चाहिँ एएमएल सिएफटीको रुल्स एन्ड रेगुलेसनहरू अलिक बढी फलो हुन्छ, त्यति हो स्विफ्ट, अदरवाइज त्यो फरक है। सर एनआरबीमा काम गर्ने इम्प्लोइलाई कुन ब्याङ्क एकाउन्टमा स्यालेरी आउँछ? अहिले त मलाई थाहा छैन, माछापुच्छ्रेमा आउँछ कि जस्तो लाग्छ। जुनसुकै ब्याङ्कमा पनि राख्न पाउँछ नि। नेपाल राष्ट्र ब्याङ्क र कुनै पनि ब्याङ्कको बिचमा सम्झौता भयो भने भइहाल्छ होइन। ओके, अब यहाँ जाउँ है, यतातिर जाउँ। क्वालिटेटिभ र क्वान्टिटेटिभ टुल भनेर भनेको छौँ। क्रेडिट कन्ट्रोल भनेको बजारमा पैसा कति पठाउने भन्ने कुराको हो है। बजारमा पैसा पठाउनुको लागि धेरैवटा पोलिसीहरू हुन्छन्, जसलाई हामी bank rate policy, open market operation, CRR, SLR भन्छौँ। एउटा बुझौँ, त्यसो थाहा पाइहाल्छौँ। जस्तै सिआरआरबाट के हुन्छ त भन्दाखेरि, जस्तै सिआरआरको के हुन्छ बुझौँ है, अनि त्यसपछि तपाईँ अरू पनि बुझिहाल्नुहुन्छ। ल, एउटा हामी के बुझौँ भन्दाखेरि, जस्तो एउटा ब्याङ्कको 1 अर्ब रुपियाँ डिपोजिट छ अरे है, अनि यो डिपोजिटमा राष्ट्र ब्याङ्कले के भनेको छ, अहिले सिआरआर 4% छ। 4% सिआरआर तोकेको खण्डमा सिआरआर बापत अमाउन्ट कति राख्नुपर्छ अब राष्ट्र ब्याङ्कमा? 4% भनेको 4 करोड रुपियाँ राख्नुपर्छ। बाँकी कति भयो उसको? बाँकी भनेको 96 करोड भयो। यो 96 करोड रुपियाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले बजारमा लगानी गर्न पाउँछ लोनको रूपमा। तर सपोज ब्याङ्कमा अत्याधिक पैसाको तरलता बढेको छ, जसले गर्दा अनप्रोडक्टिभ एक्सपेन्सेसहरू जस्तो गाडी किन्ने, विलासिताका वस्तुहरू किन्ने, गुड्स एन्ड सर्भिसेसमा अनवान्टेड खर्चहरू बढेको छ भने यसले इन्फ्लेसन बढाउँछ, नन प्रोडक्टिभिटी बढाउँछ। त्यस्तो बेला ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कन्ट्रोल गर्ने एउटा उपाय के हुनसक्छ त, यो सिआरआर रेज गरेर मानौँ 6% बनाइदियो भने यही 1 अर्ब डिपोजिट भएको ब्याङ्कले अब 6 करोड रुपियाँ राष्ट्र ब्याङ्कमा राख्नुपर्छ र जम्मा 94 करोड मात्र लगानी गर्न पाउँछ। हेर्नुहोस् त, कन्ट्रोल भयो कि भएन? क्रेडिट कन्ट्रोल भनेको यही हो। तर अर्को सिनेरियो सम्झिनुहोस् त, देशमा एकदमै लिक्विडिटीको क्राइसिस भएको छ, आउटपुट ग्रो हुन सकेको छैन, किनकि कोही पनि उपभोग गर्ने मान्छे छैन। खर्च गरिदिएको भए होइन, जस्तो तपाईँको आम्दानी बढ्यो, मेरो आम्दानी बढेको भए हामी गोलगप्पा खाउँला, आइसक्रिम खाउँला, लुगा किनौला होइन, घुम्न जाउँला, यस्ता कुराहरू गरेको भए के हुन्थ्यो भन्दाखेरि गुड्स एन्ड सर्भिसेसको डिमान्ड बढ्थ्यो। गुड्स एन्ड सर्भिसेसको डिमान्ड बढ्यो त्यसको आउटपुट बढ्थ्यो, आउटपुट बढ्यो फेरि तपाईँ हामी नै अझ रोजगारी पाउँथ्यो, पार्ट टाइम रोजगारी पाउँथ्यो, फुल टाइम रोजगारी पाउँथ्यो, अझै हाम्रो इन्कम बढ्थ्यो, इकोनोमिक साइकल चाहिँ ग्रो हुन्थ्यो भन्ने लागेको खण्डमा यहाँ के गरिदिन्छ त, 1 अर्ब डिपोजिट भएको ब्याङ्क तथा वित्तीय संस्थाको सिआरआर घटाएर मानव 2% राखिदियो भने जम्मा यो 2 करोड मात्र के गर्नु पर्यो, राष्ट्र ब्याङ्कमा राख्नु पर्यो, बाँकी कति लगानी गर्न पायो, 98 लगानी गर्न पायो। त यसरी के हेर्नु त, सिआरआर बढाएर वा घटाएर पनि क्रेडिटलाई कन्ट्रोल गर्न सकिन्छ भनेको यसमा आयो। एसएलआर पनि त्यही हो, अन्य जे जे कुरा पढ्नु भएको छ, ब्याङ्क रेट भने पनि त्यही हो। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लोन दिन्छ, त्यो लोन दिँदाखेरि कति ब्याज लगाउने भन्ने कुरालाई हामी ब्याङ्क रेट भन्छौँ। यदि ब्याङ्क रेट बढाइदिने हो भने, ब्याज बढ्यो भने, तिर्नुपर्ने ब्याज बढ्यो भने ब्याङ्करहरू लोन लिन डराउँछन्। लोन लिन डरायो भने उनीहरूले नै कम लोन लिएपछि हामीलाई पनि कम लोन दिन्छन्, होइन? तर ब्याङ्क रेट घटाइदियो, एकदम सस्तोमा राष्ट्र ब्याङ्कले लोन दियो भने त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यो नबिल ब्याङ्क, त्यो हिमालयन ब्याङ्क दौडेर राष्ट्र ब्याङ्क जान्छ र सापटी माग्छ। यति सस्तो ब्याजमा ऋण पाइएको छ भन्छ, सापटी माग्छ। र अनि हामीलाई के भन्छ, ल घर बनाऊ, मोटरसाइकल किन, घुम्न जाऊ, शिक्षामा खर्च गर, तिमीलाई म सस्तोमा ब्याज दिन्छु भन्छ। र जनताको हातमा पैसा आउँछ। जनताको हातमा पैसा आयो भने उनीहरूले खर्च गर्छन्, घर बनाउँछन्, इँटाको माग बढ्छ, सिमेन्टको माग बढ्छ, ढुवानीको माग बढ्छ र इकोनोमिक एक्टिभिटी बढ्छ। तर अलरेडी इकोनोमिक एक्टिभिटी चाहिँ बढेको छैन, खर्च मात्र बढिरहेछ भनेपछि उसले के गरिदिन्छ त, ब्याङ्क रेटलाई बढाइदिन्छ। त यसरी के गर्न सकिन्छ भन्दाखेरि विभिन्न मेथड्सहरू युज गरिन्छ भने, होइन? यो ओपन मार्केट अपरेसन पनि त्यही हो, जहाँ ट्रेजरी बिल्स एन्ड बोन्ड्सहरू पर्चेस गर्ने, रिपो र रिभर्स रिपो भन्थ्यो नि, यसैमा आउँछ। यदि ट्रेजरी बिल्सहरू, बोन्ड्सहरू जनताको हातबाट आफ्नो हातमा लिँदै गर्दा जनताको हातमा पैसा जान्छ, खर्च बढाउँछन्। अनि ठ्याक्कै त्यसको उल्टो जनताको हातमा भएको पैसा तान्नलाई उनीहरूलाई के गरिदिने भन्दाखेरि उनीहरूको त्यो बोन्ड्स एन्ड डिभेन्चर्सहरू फिर्ता गरिदिने भएको, उनीहरूको हातमा बोन्ड्स एन्ड डिभेन्चर फिर्ता जान्छ, आफ्नो हातमा पैसा आउँछ। यसरी लिक्विडिटी घटाउन सकिन्छ। नोटको गुलदस्ता बनाएर उपहार दिने चलन छ नि, यसमा पनिसमेन्ट हुँदैन? ए ए ए यो चाहिँ एकदम पनिसेबल एक्ट हो, तर त्यो पनिसेबल एक्ट त्यो अनुसार होइन है। फेरि यो पनिसेबल एक्ट हाम्रो कहीँ लेखेको छैन, बाफियामा लेखेको छैन। तपाईँले कहाँ मात्र पढ्न पाउनुहुन्छ भन्दाखेरि के मुलुकी आचार संहिता ऐन भन्ने छ, त्यसमा चाहिँ कसैले केयरमेट गरेमा एउटा सफा नोट नीति भन्ने छँदैछ, राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरेको। अर्को चाहिँ यसमा त्यो मुलुकी आचार संहिता भन्ने छ, मैले अहिले त्यो ठ्याक्कै दफा बिर्सेँ, त्यो दफामा चाहिँ यस्तो गरेको है। अब रिपो र रिभर्स रिपो भनेको इन्टर ब्याङ्क रेट र रेट ब्याङ्क रेटभन्दा धेरै हुनु पाउँछ कि पाउँदैन भन्छ। इन्टर ब्याङ्क रेटको कुरा गर्दाखेरि खास गरी हुनै सक्दैन। त्यसको लागि तपाईँले इन्ट्रेस्ट रेट कोरिडोर भन्ने च्याप्टर आउँदैछ, त्यो च्याप्टरमा हामी पढाउँला। अहिले चाहिँ त्यसमा चाहिँ मैले कन्सन्ट्रेट गर्न थालेँ भने फेरि धेरै टाइम लाग्ने हो। यो राम्रो टपिक छ नि है, जति पढे पनि सुनौ सुनौ लाग्ने, बुझौँ बुझौँ लाग्ने खालको टपिक छ, त्यसैले तपाईँलाई सोध्नु ठिकै हो। म यो इन्ट्रेस्ट रेट करिडोर भन्नेमा चाहिँ आउँछ। अब यहाँ एउटा साथीले सोध्नुभयो स्मृति सापकोटाले, रिपो र रिभर्स रिपो भनेको के हो? रिभर्स भन्ने बित्तिकै के अरे रिपो भनेको रिपर्चेज एग्रिमेन्ट हो है। रिपर्चेज एग्रिमेन्टमा के हुन्छ त भन्दाखेरि के अरे सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई पैसा दिने काम रिपो भयो। पैसा दिँदै गर्दाखेरि के गर्छ त भन्दाखेरि उनीहरूसँग भएको ट्रेजरी बिल्सहरू राष्ट्र ब्याङ्कले आफू किनिदिन्छ, जनतालाई पैसा दिन्छ होइन। यसले लिक्विडिटी बढाउँछ होइन। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जुन अल्पकालको लागि पैसा चाहिएको हुन्छ त्यो पैसा पाइन्छ होइन। अर्को रिभर्स रिपोमा के हुन्छ त भन्दाखेरि के अरे कमर्सियल सेन्ट्रल ब्याङ्कले उल्टो कमर्सियल ब्याङ्कबाट पैसा सापटी माग्छ, त्यो माग्दाखेरि आफूसँग भएको ट्रेजरी बिल्सहरू बोन्ड्सहरू कमर्सियल ब्याङ्कको हातमा दिन्छ। यसले के गर्छ त भन्दाखेरि लिक्विडिटी बढी भएको बेला रिपो जारी हुन्छ, जसले गर्दा ब्याङ्कहरूको पैसा, वित्तीय संस्थाहरूको पैसा राष्ट्र ब्याङ्कमा थुप्रिन्छ। ब्याङ्कहरूले के पाउँछन् त भन्दाखेरि त्यो कागजको टुक्रा जसलाई हामी बोन्ड्स अथवा ट्रेजरी बिल्स भनेर पाउँछौँ है। यसरी रिपो र रिभर्स रिपो है। ल, समीरजीको के क्वेसन आएको छ मैले हेर्छु है। अब हेर्नु है, अर्को फङ्सन के छ, फोरेन एक्सचेन्ज म्यानेजमेन्ट। अलिक ढिलो भएको छ, फोरेन एक्सचेन्ज रेट। अब यसको चाहिँ याद गर्नु पऱ्यो, दफा 62 भनेर याद गर्नु पऱ्यो। दफा 62, दफा 62मा के दिएको छ, विदेशी विनिमय नीति बनाउने अधिकार दिएको छ, फोरेन एक्सचेन्ज पोलिसी बनाउने अधिकार दिएको छ। अनि त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ ब्याङ्क तथा वित्तीय के अरे कुनै पनि कम्पनी, फर्म, व्यक्ति वा संस्थालाई चाहिँ विदेशी विनिमय कारोबार गर्नको लागि लाइसेन्स दिने, तिनीहरूको लागि रुल्स एन्ड रेगुलेसन बनाउने, तिनीहरूको सुपरभिजन गर्ने होइन, तिनीहरूको ट्रान्जेक्सनको टर्म्स एन्ड कन्डिसनहरू गर्ने र त्यो टर्म्स एन्ड कन्डिसनहरू फुलफिल भएको छ कि छैन भनेर चेक गर्ने काम चाहिँ कसले गर्दो रहेछ, कसले गर्दो रहेछ, नेपाल राष्ट्र ब्याङ्कले गर्नु पाउँदो रहेछ। अन्त त्यसले गर्दा के हुन्छ त भन्दाखेरि नेपाली करेन्सी र अन्य करेन्सी बिचको एक्सचेन्ज रेटमा के हुन्छ, स्टेबिलिटी आउने काम गर्छ। र यसले अर्को काम के गर्छ त, फरेन एक्सचेन्जको रिजर्भ्स मेन्टेन गर्छ। भनेको मतलब तपाईँले भन्नुभयो नि विदेशबाट जति पनि रेमिटेन्स आउला, हाम्रो देशका मान्छेहरूले विदेशमा वस्तु तथा सप्लाई सेवा बेच्दै गर्दाखेरि जुन जुन विदेशी मुद्रा आम्दानी आउला, हाम्रो देशलाई विभिन्न निकायहरूले डोनेसन देला, त्यो विदेशी मुद्राहरू राष्ट्र ब्याङ्कले मेन्टेन गरेर राख्छ। अब त्यो राष्ट्र ब्याङ्कले हाम्रै यहाँ काठमाडौँ ढुकुटीमा राख्छ भनेर सोध्नु भने होइन, नेपाल राष्ट्र ब्याङ्कको पनि विभिन्न ब्याङ्कहरूमा खाता हुनसक्छ, जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा खाता हुनसक्छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा नै पैसा राख्छ। अब अघि हजुरले गोल्ड भन्नुभयो, गोल्ड जम्मै नेपालमा हुन्छ त भने हुँदैन। नेपालले गोल्ड किनेर राखेको छ, राष्ट्र ब्याङ्कले गोल्ड किनेर राखेको छ, तर विभिन्न ब्याङ्कहरूमा, विदेशका ब्याङ्कहरूमा राखेको छ। त्यो गोल्डलाई त्यहीँ सुरक्षित राख्छ, त्यहीँ किन्छ, त्यहीँ राख्छ, आवश्यकता पऱ्यो भने त्यहीँबाट बेचिदिन्छ, तर यसरी कारोबार गर्न सक्छ, राष्ट्र ब्याङ्कले गर्छ होइन। अनि यो विदेशी मुद्रा अब अहिले चाहिँ तपाईँहरूले कति महिनालाई पुगेको छ भनेर नयाँ डाटा पाइराख्नु भएको छ होइन। मसँग पनि आज मैले एउटा मिनिस्ट्री अफ फाइनेन्सको एउटा डाटा लिएर आएको थिएँ। ठ्याक्कै मिनिस्ट्री अफ फाइनेन्सको फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ इन मिलियनमा, इन 10 मिलियनमा 2041106 भनेर छ होइन। अनि कति महिनालाई पुग्छ भनेर लेखेको त्यहाँ छ होइन। एउटा डाटा ल्याएको छु मैले, राष्ट्र ब्याङ्कको डाटा पनि हेर्नु होला। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2081मा एमेन्डमेन्ट पोइन्ट्स कहाँबाट खोज्ने हो सर, 10 मार्क्समा आउँदा लेख्ने। एउटा कुरा के छ हरिज, तपाईँ चौथो तहको एसिस्टेन्ट लेभलको एक्जाम दिँदै हुनुहुन्छ भने ड्याम स्योर के हुनुहोस्, तपाईँलाई संशोधनको पार्ट आउँदै आउँदैन। आएछ भने पनि तपाईँले हिजो अस्तिका त्यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर उसले सूचना निकालेको छ, जसमा उसले सल्लाह सुझाव मागेको छ, त्यो सल्लाह सुझावमा गएर त्यहाँ खोज्नु भने पाउनुहोला होइन। हुनसक्छ हामी निर्वाचन अघि भनेर अब एकचोटि यो चाहिँ इन्स्टिट्युसन कुरा गरौँला, मेबी हुनसक्छ भोलि र पर्सि होली भयो होइन, बिचमा एक दिन अब चुनावै लागिहाल्यो, चुनावमा भोट हाल्नुहोस् आफ्नो आफ्नो तरिकाले, तपाईँले मन परेको जित्नुपर्ने मान्छे एकदम विवेक पुऱ्याएर 10 चोटि सोधेर आफूले भोट हाल्नुहोस्, अरूलाई इन्फ्लुएन्स गर्न जरुरी छैन, आफू अरूबाट इन्फ्लुएन्स नहुनुहोस्, आफ्नो विवेक होइन। श्रीमान श्रीमती बिच त सेयरिङ गर्नु जरुरी छैन, किन अरूलाई यसमा हाल यसमा नहाल भन्ने, भोलि त्यो मान्छे फटा निस्क्यो भने तपाईँलाई सधैँ अब्जस आउँछ होइन। सबै विवेकशील छ। ल अर्को कुरा के हो, अब डेभलपमेन्टको फङ्सन भन्छ कि यसले डेभलपमेन्ट कस्तो फङ्सन गर्छ त भन्दाखेरि ब्याङ्किङ डेभलपमेन्टमा काम गर्छ। ब्याङ्किङ डेभलपमेन्टमा कसरी गर्छ त भन्दाखेरि यसले लाइसेन्सिङ पोलिसीबाट के गर्छ त ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक्सपेन्सन गर्न, ग्रोथ गर्नलाई मोटिभेट गर्छ। जस्तो पहिला पहिला नेपाल राष्ट्र ब्याङ्कले के गर्थ्यो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थालाई ग्रामीण एरियामा जानलाई मात्र इन्करेज गर्थ्यो, शाखा खोल, धेरै शाखा खोल, फाइनेन्सियल इन्क्लुजन भन्थ्यो। अहिले ठ्याक्कै उल्टो के गरिरहेछ, ग्रामीण क्षेत्रमा it's okay, सहरी क्षेत्रमा त शाखा बन्द गर्छ भने म सपोर्ट गर्छु भन्न थालिसक्यो होइन। र अर्को कुरा यसले के गर्थ्यो त्यति बेला भन्दाखेरि जसले अति दुर्गम क्षेत्रमा गएर शाखा खोल्थ्यो त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यसले सपोर्ट गर्थ्यो लोन दिएर, त्यो पनि इन्ट्रेस्ट फ्री लोन दिएर। त्यही भएर जति पनि ग्रामीण क्षेत्रमा शाखा खोल्थे ती सबै ब्याङ्कहरूले आफूसँग जति पैसा भए पनि नेपाल राष्ट्र ब्याङ्कसँग साप्की माग्थे, किनकि त्यो पैसाको ब्याज तिर्नु पर्थेन होइन, त्यस्तो फाइदा हुन्थ्यो। अर्को यसले के गर्छ त भन्दाखेरि स्पेसल क्रेडिट प्रोग्राम्स भन्छ कि। स्पेसल क्रेडिट प्रोग्राम्स भनेको तपाईँले एकीकृत निर्देशन पढ्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यसले priority sector, cottage small industry sector, micro finance sector होइन, अनि त्यसपछि आएर अहिले टुरिज्म सेक्टरमा यति लोन दिनैपर्छ भनेर एउटा निर्देशन दिन्थ्यो। त्यो निर्देशनको कारणले के हुन्थ्यो भन्दाखेरि त्यो सेक्टरका मान्छेहरूको पनि तिनीहरूले इजिली सस्तो ब्याजमा, जस्तो एग्रिकल्चर लोन अहिले पनि सेवा शुल्क लिन पाइँदैन, एग्रिकल्चर लोन अन्य लोनभन्दा 1% सस्तो हुनुपर्छ, एग्रिकल्चर लोनलाई रिन्यू गर्न जतिपल्ट पनि पाइन्छ, सामान्य प्रोभिजनको आधारमा डेट बढाउन पाइन्छ। त यस्ता सुविधाले गर्दा के हुन्छ त भन्दा कृषि क्षेत्रमा गएको कर्जालाई साह्रै दबाब पर्दैन, जसले गर्दा मान्छेहरू कृषि कर्जा लिन भनौँ न लालायित हुन्छ। They are interested in taking agriculture loan and as such the sector, agriculture sector can flourish होइन। त्यसले गर्दा एग्रिकल्चर सेक्टरले फक्रिने मौका पाउँछ भन्ने कुरा आयो है। अनि अर्को कुरा हामी यसले के गर्छौँ त भन्दाखेरि यसले डेभलपमेन्ट फङ्सनको रूपमा पब्लिक अवेरनेसको काम गर्छ। पब्लिक अवेरनेस तपाईँले जहिले पनि राष्ट्र ब्याङ्कको वेबसाइट हेर्नु, there are so many notices. अहिले चाहिँ विद्यार्थीसँग राष्ट्र ब्याङ्क भन्ने कार्यक्रम चलाउँछ, यसले चाहिँ विभिन्न टाइममा टक सोहरू चलाउँछ, विभिन्न लेख रचनाहरू छाप्छ होइन, विभिन्न विज्ञापनहरू दिन्छ, जसले गर्दा हामीलाई हुने फिसिङ, हामीलाई हुने साइबर सेक्युरिटीको थ्रेटबाट बचाउने, हामीलाई अन्य वित्तीय जानकारीहरू दिने कामहरू गर्ने भयो। अर्को यसले के गर्छ त भन्दाखेरि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी जस्ता निकायहरूसँग यसको इङ्गेजमेन्ट हुन्छ, यसले आफू पार्टिसिपेट गर्छ ट्रेनिङ प्रोग्राममा, सेयरिङ प्रोग्राममा आफू त्यहाँ आफ्ना कर्मचारीलाई पठाउँछ वा तिनीहरूलाई यहाँ बोलाउँछ र विभिन्न सेमिनारहरू, वर्कसप्सहरूको माध्यमबाट चाहिँ हाम्रो ब्याङ्क र त्यहाँका ब्याङ्कहरू, हाम्रो देश र ती देशहरूको बिचमा, इन्टरनेसनल निकायहरूको बिचमा रिलेसनसिप बिल्ड गर्नको लागि पनि यसले भूमिका खेल्छ। ओके, यति भयो होइन। ओके, अब यसले रिसर्च गर्छ, त्यो हामीले भनिसक्यौँ होइन। अब अर्को कुरा आयो, यसले licensing, regulation and supervision of BFIs गर्छ। भनेको मतलब तपाईँले नेपालमा ब्याङ्क तथा वित्तीय संस्था खोल्नको लागि इजाजत लिनुपर्छ एन्ड that इजाजत or that license is provided by BFIs होइन। हाम्रो देशमा only those institution can operate that have permission to open banks and financial institution through Nepal Rastra Bank. त्यो एउटा भयो। त्यसपछि के गर्छ त भन्दाखेरि यिनीहरूले कसरी काम गर्नुपर्छ भनेर it makes rules and regulation which we call regulation होइन। अनि त्यो रेगुलेसनहरू बनाएर मात्र भएन, त्यो रेगुलेसन फुलफिल भयो कि भएन, पालना भयो कि भएन भनेर यसले मोनिटरिङ पनि गर्छ होइन। यसले अनि गुड गभर्नेन्सको लागि, कर्पोरेट गभर्नेन्सको लागि, यसले मनी लन्ड्रिङ रोक्नको लागि, ब्याङ्किङ कसर रोक्नको लागि पनि यसले काम गर्छ भनेको है। र अर्को यसले के भन्छ भन्दाखेरि नेपालमा कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले यहाँ भन्ने होला कति नम्बरमा 78 र 79 के गर्छ त भन्दाखेरि डिपोजिट र लेन्डिङको काम गर्नुभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ। त्यसैले नेपालमा ढुकुटी खेलाउने कामलाई चाहिँ इलिगल भनेको, किनकि तिनीहरूले पर्मिसन लिएको हुँदैन होइन। जसले राष्ट्र ब्याङ्कबाट पर्मिसन लिँदैन तिनीहरूले यस्तो काम गर्न पाइँदैन भनेको है। ओके, अब हेर्नु त मोनिटरी पोलिसी बनाउने कुरा आइरहेछ। दफा 44 याद गर्नु पर्यो। दफा 44मा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के अरे राष्ट्र ब्याङ्कलाई मोनिटरी पोलिसी बनाउने सुविधा दिएको छ। मोनिटरी पोलिसी अन्तर्गत अब हामीले केही दफाहरू याद गर्न सक्छौँ, जस्तो 45 नम्बर, 46 नम्बर, 47, 48 र 49 नम्बर दफाहरू याद गर्न चाहनुहुन्छ, सकिन्छ भने याद गर्नु होला। भोलि तपाईँले राष्ट्र ब्याङ्क ऐन पढ्दाखेरि पनि यो काम लाग्छ। जस्तो अघि हामीले ओपन मार्केट अपरेसनको कुरा गरेको थियौँ नि, त्यही ओपन मार्केट भनेको के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कले नेपाल सरकारद्वारा जारी गरेका ऋणपत्रहरू या आफैले जारी गरेको नेपाल राष्ट्र ब्याङ्कका बन्ड वा ऋणपत्रहरू किन्ने र बेच्ने प्रक्रियालाई we call it open market operation. जसरी बजारमा वस्तु तथा सेवा किनबेच हुन्छ, त्यसरी नै ब्याङ्क तथा वित्तीय संस्थाहरूको बिचमा र आफ्नो बिचमा त्यो ऋणपत्र किनबेच हुने भएको हुनाले that's called open market operation है। अर्को यसले के गर्छ त सिआरआर मेन्टेन गर्नको लागि प्रेसर दिन्छ, सिआरआर मेन्टेन नगर्नेलाई फाइन लगाउनु पाउने अधिकार छ। डिस्काउन्ट अपरेसनमा गर्छ भनेको मतलब जस्तै मानव राष्ट्रिय वाणिज्य ब्याङ्कसँग 1 अर्बको चाहिँ ट्रेजरी बिल छ, तर त्यो ट्रेजरी बिल चाहिँ मेच्योर हुन अझै 6 महिना अथवा 4 महिना अथवा 3 महिना 2 महिना बाँकी छ, तर पैसा आजै चाहियो भने राष्ट्र ब्याङ्कमा गएर त्यो ट्रेजरी बिलको पैसाभन्दा, तोकिएको पैसाभन्दा मलाई अलिक थोरै पैसा देऊ तर आजै पैसा देऊ भनेर माग्यौँ भने त्यसलाई हामी डिस्काउन्टिङ अपरेसन भन्छौँ है। डिस्काउन्टमा माग्ने कि आफूसँग भएको सम्पत्तिको रेटभन्दा थोरै रेट लिएर पनि पैसा लिने कामलाई डिस्काउन्टिङ अपरेसन भन्छौँ। अर्को एउटा रिफाइनान्सिङ फेसिलिटी भन्छ। यो रिफाइनान्सिङ फेसिलिटी भनेर सिम्पली बुझ्नुहोस्, जस्तो बुझ्नुहोस् है। रिफाइनान्सिङ फेसिलिटी भनेको कस्तो हो त भन्दाखेरि ल मानौ यो हिमालयन ब्याङ्कले के गरेको छ त भन्ने कुरा गरौँ है। हिमालयन ब्याङ्कले हाम्रो होमन चौधरीजीले एउटा पोल्ट्री फार्म खोल्नु भएको छ है, होमन पोल्ट्री भन्ने खोल्नु भएको छ। यो होमन पोल्ट्रीलाई 1 करोड रुपियाँ लगानी गरेको छ है। ल हेर्नुहोस् है, यो यसलाई हामी के भन्छौँ, फाइनान्सिङ भन्छौँ है। यसलाई हामी के भन्ने भयो, फाइनान्सिङ भन्ने भयो। अब नेपाल राष्ट्र ब्याङ्कले के चाहन्छ त भन्दाखेरि दुईवटा कुरा हुनसक्छ। एउटा होमनजी जनजाति हुनुहुन्छ र उहाँलाई जनजातिलाई प्रमोट गर्न खोज्नुभयो वा पोल्ट्री फार्मिङलाई नेपालमा प्रमोट गर्न खोज्यो राष्ट्र ब्याङ्कले। अब कसरी प्रमोट गर्ने त भन्दाखेरि ल तिमीहरूले चाहिँ होमन चौधरीजीलाई होमन पोल्ट्री फार्ममा कति पर्सेन्ट इन्ट्रेस्ट लगाएको छौ भन्दाखेरि उनले भन्यो मैले त 5% इन्ट्रेस्ट लगाएको छु। अब होमन जस्ता मान्छेहरूलाई कसरी प्रमोट गर्ने त भन्दाखेरि सस्तोमा ब्याज दिने। कसरी दिने त भन्दाखेरि तिमीले जुन 1 करोड दिएको छौ त्यो 1 करोडको डकुमेन्ट अथवा तिम्रो लोन दिएको डकुमेन्ट देखाऊ मलाई, म तिमीलाई फेरि 1 करोड दिन्छु भन्छ राष्ट्र ब्याङ्क है। के दियो अरे फेरि राष्ट्र ब्याङ्कले 1 करोड दियो, तर के भनेर दियो, म तिमीलाई ओन्ली 2% इन्ट्रेस्ट लिन्छु। 2 पनि किन भन्ने धेरै होइन, अलिक कम भनौँ, तिमीलाई 1% इन्ट्रेस्ट दिन्छु होइन, तिमीसँग म 1% इन्ट्रेस्ट लिन्छु, तिमी होमनसँग 1.5% भन्दा बढी नलेऊ है भन्छ। हेर्नुहोस् है, तिमीले दिइसकेको लोनलाई फाइनान्सिङ भन्यौ, तिमीले जति लोन दिएको छौ त्यति रकम म तिमीलाई दिन्छु भने यसलाई हामीले के भन्यौँ, रिफाइनान्सिङ। जति तिमीले फाइनान्स गरेको छौ त्यति नै पैसा वा त्यसको सर्टेन पर्सेन्टेज कम पनि हुनसक्छ त्यति नै रकम म तिमीलाई फेरि पैसा दिन्छु, तर यसपालि म तिमीलाई जम्मा 1%मा मात्र दिन्छु, तिमी चाहिँ 1.5 भन्दा बढी नलेऊ होमनसँग भन्छ। अब होमनजी खुसी, किनकि 5को ठाउँमा जम्मा कति तिर्नु पर्यो? 1.5। अब होमनजी त एउटा पोल्ट्री फार्म फेरि थप्नुहुन्छ उहाँ, होइन? अगाडि जति पैसा ब्याज तिर्नु पर्थ्यो 1 करोडको 5 लाख, अब 1.5 लाख मात्र तिर्नु पर्यो, वर्षको 3.5 लाख त त्यसै फाइदा हुने भयो। उहाँ त 2-3वटा पोल्ट्री फार्म अझै थप्न थाल्नुहुन्छ। अर्कोतिर हिमालयन ब्याङ्कलाई के फाइदा भयो त भन्दाखेरि हिमालयन ब्याङ्कले 1 करोड रुपियाँ राष्ट्र ब्याङ्कबाट फेरि पायो, जुनमा उसले निःशुल्क रूपमा 0.5% प्रफिट खान पाइहाल्यो। 1मा लिएर 1.5 दिन पाएको छ, निःशुल्क 0.5 फाइदा भयो भने त हिमालयन ब्याङ्क पनि खुसी। अब हिमालयन ब्याङ्कले यो 1 करोड रुपियाँ फेरि अर्को कसैलाई खोज्छ, अर्कोलाई दिइदिन्छ, जस्तो कल्पना डेरी उद्योगलाई दिइदिन्छ। यसरी कल्पना डेरी उद्योग पनि लोन पाउन सक्ने भयो। त यसरी के हुन्छ त भन्दाखेरि रिफाइनान्सिङ फेसिलिटीबाट कुनै पनि क्षेत्र, कुनै ठाउँ, कुनै जात, कुनै धर्म, कुनै सेक्टर अफ इकोनोमी, जस्तै गलैँचा उद्योग, जस्तै जडीबुटी उद्योग जस्तालाई राष्ट्र ब्याङ्कले प्रमोट गर्न चाहेको खण्डमा प्रमोट गर्न पाउँछ। यसमा बोथ पार्टिज are benefited. जो ब्याङ्क जसले लगानी गरेको छ त्यो पनि बेनिफिट हुन्छ र साथसाथै त्यो सेक्टरबाट जसले लोन लिएको हुन्छ जुन व्यक्ति, जस्तो अघिको ठाउँमा होमन पोल्ट्री चाहिँ के हुन पाउँछ त? बेनिफिट लिन पाउँछ। त्यसैले यस्तो उद्योगमा यसलाई हामी के भन्छौँ? नेपाल राष्ट्र ब्याङ्कको रिफाइनान्सिङ फेसिलिटी भन्छौँ है। रिफाइनान्सिङ, ध्यान दिउँ, फाइनान्सिङ भइसकेको छ, त्यसैले आज दिएर हामी के गर्यौँ? रिफाइनान्सिङ गऱ्यौँ। यसलाई रिफाइनान्सिङ फेसिलिटी पनि उपलब्ध गराउने भयो। ओके, अब फेरि हाम्रो के के फङ्सनहरू पढिसक्यौँ, धेरै फङ्सन जानिसक्यौँ। अब यति योभन्दा बढी त लेख्न पनि पर्दैन। अब अदर फङ्सन्स भनेर लेखिदिउँ। हेर्नु त, 10 नम्बरको क्वेसन हामी 10वटा फङ्सन माथिको लेख्छौँ, यति लामो त हामी लेख्दैनौँ, इक्जाममा सानो सानो बनाएर लेख्छौँ। तर अदर फङ्सन अरू पनि जानेछौँ, जस्तै के गर्छ त भन्दाखेरि फाइनेन्सियल र इकोनोमिक डाटा कम्पाइल गर्छ, कलेक्ट गर्छ, होइन? पिपलहरूमा, पब्लिकमा ब्याङ्किङ ह्याबिटको डेभलप गर्छ, ट्रेनिङ प्रोग्राम्सहरू चलाउँछ फाइनेन्सियल सेक्टरको स्टाफहरूको लागि, ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूको क्यापेसिटी बिल्डिङको लागि काम गर्छ भनेर लेख्यौँ। र लास्टमा हामीले के लेख्यौँ? कन्क्लुजन भनेर लेख्यौँ। अब अघि साथीले सोध्नुभयो रोल भन्नु र फङ्सन भन्नु एउटै हो? होइन। रोलले इम्पोर्टेन्स देखाउँछ, फङ्सनले काम देखाउँछ। म पढाउँदैछु, मेरो काम हो। इम्पोर्टेन्स के हो भने मैले राम्रो पढाएको खण्डमा तपाईँहरूले इक्जाम क्र्याक गर्न सक्नुभयो भने तपाईँलाई रोजगारी दिलाउन सक्नु मेरो इम्पोर्टेन्स भयो, पढाउनु मेरो काम हो। त्यसैले सबै कामहरू इम्पोर्टेन्स हुँदैन, सबै इम्पोर्टेन्सहरू काम हुँदैन, तर मोटामोटी उस्तै उस्तै हो, होइन? कसरी लेख्ने, how do you present is more important. ल, अब role of central bank in economy भन्दाखेरि यहाँ हेर्नु त, अघि हामी मोनिटरी पोलिसी बनाउँछ भनेको थियौँ, हामीले एकै लेख्यौँ, मनी सप्लाईलाई कन्ट्रोल गर्छ, मोनिटरी पोलिसीमा कन्डक्ट गर्छ भनेर लेख्यौँ है। त्यही कुरालाई लेख्यौँ तर अर्को तरिकाले लेख्यौँ। त्यसपछि प्राइस स्टेबिलिटी भनेर लेख्यौँ, त्यहाँ मोनिटरी पोलिसी बनाउँछ मात्र लेखेको थियौँ। अब यहाँ के लेख्यौँ? यसले प्राइस स्टेबिलिटीमा रोल खेल्छ, जसले गर्दा कुनै पनि देशको मुद्राको पर्चेजिङ पावर चाहिँ स्टेबल रहन्छ भनेर लेख्यौँ, इम्पोर्टेन्स भनेर लेख्यौँ। अब लेन्डर अफ लास्ट रिसोर्ट भनेर काम लेखेका थियौँ, यसमा हामी के लेख्छौँ? लेन्डर अफ लास्ट रिसोर्ट भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थालाई इमर्जेन्सीमा प्रब्लम आउन दिँदैन, त्यो यसको रोल हो भनेको, हैन? ब्याङ्क तथा वित्तीय संस्थालाई प्रब्लम आउन सक्छ, तर राष्ट्र ब्याङ्क छँदैछ लेन्डर अफ लास्ट रिसोर्टको रूपमा, त्यसैले हामी आत्तिनु पर्दैन, यसले इम्पोर्टेन्स हो भनेको। यसले यहाँ हेर्नु त सेम कुरा लेखेको छु नि, यसले सर्ट टर्म लिक्विडिटी मेन्टेन गर्नमा हेल्प गर्यो, public trust in the banking system help गर्नमा, मेन्टेन गर्नमा हेल्प भयो भन्यो। अब उता काममा के लेखेको थियौँ? मनी इस्यु गर्छ, लिगल टेन्डर हो भनेर लेखेको थियौँ। यसमा के गर्छ त भन्दाखेरि हामी यही कुरालाई कसरी लेख्छौँ? यसले गर्दा के अरे नक्कली नोटहरू आउन दिँदैन, होइन? मोनिटाइजेसन गर्नमा सहयोग गर्छ भनेर यसरी मोनिटाइजेसन गर्छ, त्यही कुरा लेख्ने, उहाँ मनी छाप्छ मात्र लेख्ने, यहाँ के गर्ने? मोनिटाइजेसन गर्नमा सपोर्ट गर्छ, देशको नक्कली नोटको नियन्त्रण गर्छ। यसले के गर्छ त भन्दाखेरि नेप्लिज इकोनोमीलाई ट्रान्जेक्सनको लागि एसिस्ट गर्छ भनेर यसरी अलिकति घुमाएर लेख्ने हो। त्यहाँ पनि सुपरभिजन लेख्ने, यहाँ पनि सुपरभिजन लेख्ने, फरेन एक्सचेन्ज त्यहाँ पनि लेख्ने, यहाँ पनि लेख्ने। तर त्यहाँ के लेख्यौँ हामीले? मेन्टेन गर्छ मात्र लेख्यौँ। यहाँ के लेख्यौँ हामीले? एक्सेसिभ भोलाटालिटी इन एक्सचेन्ज रेटलाई कन्ट्रोल गर्नमा हेल्प गर्छ भनेर हेर्नु है। त्यहाँ के लेख्यौँ? फरेन एक्सचेन्जको के अरे रिजर्भ मेन्टेन गर्छ, फरेन एक्सचेन्जको पोलिसी बनाउँछ, लाइसेन्सिङ गर्छ भनेर फङ्सनमा लेख्यौँ। यहाँ के लेख्यौँ? यसले गर्दा चाहिँ फोरेन एक्सचेन्जमा आउने उतार चढावलाई मेन्टेन गर्छ भनेर लेख्यौँ।
यसले अर्को के लेख्यौँ भन्दाखेरि गोल्ड रिजर्भ्सहरू एक्सचेन्ज रिजर्भको सुरक्षा गर्छ भनेर लेख्यौँ कि। सेम कुरा but we are writing in a different way. त्यसैले फङ्सन र उसमा बिग्रिने फरक भयो है। मोटरसाइकल चल्छ फङ्सन, मोटरसाइकलको कारणले व्यापार व्यवसाय बढेको छ, रोल भयो। त्यसरी त्यही कुरा लेख्ने हो, तर अलिक घुमाएर हेर्नु है। ब्याङ्कर मैले नयाँ कुरा केही पनि लेखेको छैन, ए अथवा अलिकति थपेर आयो, जस्तो फाइनेन्सियल स्टेबिलिटीमा हेल्प गर्छ, क्यापिटल मार्केटको ग्रोथमा हेल्प गर्छ भनेर लेख्यौँ होइन। त्यसपछि पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टमलाई यसले रेगुलेट गर्छ, त्यसले त्यसको कारणबाट इकोनोमीलाई चलायमान बनाउँछ भनेर यसरी लेख्यौँ, थोरै अलिकति चेन्ज लेख्यौँ। जस्तै फाइनेन्सियल इन्क्लुजन र लिट्रेसीमा हेल्प गर्छ भन्यौँ। त्यसै गरी हामीले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अस्ति हामीले पनि पढेको पनि छौँ, यहाँ केही साथीहरू पुरानो हुनुहुन्छ भने सिबिडिसी भनेको के हो भनेर बुझ्नुहोस् है। पहिला हामी पत्र लेख्थ्यौँ है, सिम्पली बुझ्नुहोस्, पत्र लेख्थ्यौँ, पत्रबाट खबर आदान प्रदान हुन्थ्यो। अझ पहिला त चिनो नै रुमाल दिने चलन थियो होइन, रुमाल चिनो दिने। त्यसपछि हामीले पत्र लेख्न थाल्यौँ, पत्रबाट बिस्तारै इमेलमा आयौँ, इमेलबाट अहिले हामी इमोजी दिन्छौँ, अनि इमोजीबाट पनि अहिले के गर्छौँ त हामी सिम्पली के गरिदिन्छौँ भन्दाखेरि भिजुअल केही पठाइदिन्छौँ, क्ल्याप गरेको, पैसा उडेको भिजुअल पठाइदिन्छौँ, सक्यो। तर त्यो भिजुअललाई न छोप्न सकिन्छ, न खान सकिन्छ, न राख्न सकिन्छ। त्यस्तै गरेर हाम्रो इकोनोमीमा पैसा पनि त्यस्तै भइसकेको छ। पहिला हामी पैसा के गर्थ्यौँ त भन्दाखेरि सुन चाँदी राखेर खल्तीमा राख्ने, बाकसमा राख्ने, घर्रामा राख्ने गर्थ्यौँ। त्यसपछि हामीले ब्याङ्कमा जम्मा गर्ने भयौँ। ब्याङ्कमा जम्मा गरेको प्रमाण हामीसँग रसिद हुन्थ्यो, अनि अथवा चेकबुकमा पासबुक हुन्थ्यो, पासबुकमा लेखेको हुन्थ्यो, त्यसलाई हामी प्रमाणको रूपमा राख्थ्यौँ। त्यसपछि बिस्तारै बिस्तारै के आयो, महिनामा एकचोटि, दुई महिनामा एकचोटि स्टेटमेन्ट लिए पुग्ने, त्यो पासबुक पनि भर्न नपर्ने आयो। त्यसपछि अहिले हुँदा हुँदा तपाईँले ई सेवा भन्नुभएको छ, ई सेवामा हाम्रो सर्टेन पैसा आउँछ, त्यो पैसालाई हामी एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छौँ, हामीलाई फिजिकल क्यास चाहिँदै चाहिँदैन। हुँदा हुँदा कस्तो आयो भन्दाखेरि ई सेवाले तपाईँले कारोबार गरे बापत तपाईँलाई पोइन्ट दिन्छ। ई सेवामा कारोबार गर्नुभएको छ पोइन्ट आउँछ, खल्तीमा कारोबार गर्नुभएको छ पोइन्ट आउँछ। त्यो पोइन्टलाई के बुझ्नुहोस् भने क्रिप्टो हो भनेर बुझ्नुहोस्। दुईवटा व्यक्ति बिचमा भएको कारोबारबाट केही जेनेरेट भयो, त्यसलाई हामीले नयाँ पोइन्ट मान्यौँ। अब सोच्नुहोस् त, त्यो ई सेवाको पोइन्ट नै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिने भएको भए के हुन्थ्यो? मैले ई सेवामा वा खल्तीमा कारोबार गरेर 100 पोइन्ट कमाएको छु, त्यो 100 पोइन्ट मैले कसलाई, सलिनाजीलाई, कल्पनाजीलाई अथवा आँचलजीलाई कसैलाई मैले ट्रान्सफर गर्न पाउने, अनि उहाँले पनि त्यो पोइन्टलाई थपेर घटाएर जे गरेर हुन्छ अर्कोलाई ट्रान्सफर गर्न पाउने भयो भने के होला? बिस्तारै बिस्तारै हामी त पैसाभन्दा पनि त्यो ई सेवाले दिएको पोइन्टबाटै कारोबार गर्न थाल्यौँ। त्यही हो क्रिप्टो भनेको। सिम्पली अहिले बुझ्नलाई यसरी बुझ्नुहोस्, क्रिप्टो भनेको साँच्चीकै कसले जारी गरेको पनि थाहा छैन, कुन ब्याङ्कको ब्याकअप पनि छैन, कुनै देशको सेन्ट्रल ब्याङ्कले त्यो मेरो पैसा हो पनि भनेको छैन, तर कसैले कारोबारमा पैसा निकालिदियो, त्यो पोइन्ट निकालिदियो, त्यो पोइन्टमा कारोबार हुन थाल्यो। अब यसरी कारोबार हुन थाल्यो कि त्यसलाई मान्छेले सजिलै इजी वे अफ ट्रान्जेक्सन माने। विदेशमा कारोबार गर्न सजिलो, छिटो हुने, इलेक्ट्रोनिक मिडियमबाट हुने र सबैले विश्वास गर्न थालेपछि धेरै देशका ब्याङ्कहरूले त्यस्तै मुद्रा बनाउन थाले। तर फरक के थियो भन्दाखेरि ई सेवाले दिने पोइन्टको कुनै विश्वसनीयता छैन। भोलि बिहान ई सेवाले तपाईँलाई दिएका पोइन्टहरू क्यान्सल भन्यो भने सक्यो क्यान्सल, होइन? तपाईँलाई ई सेवाले चाहिँ अस्ति जस्तो भाटभटेनीमा मैले भने तपाईँले मलाई धेरै सपिङ गराउनु भयो, के दिनुभएको छैन, पोइन्ट दिएको छु भने, त यो पोइन्ट म के गरौँ त भन्दाखेरि तपाईँले यति पोइन्ट पाइसक्नु भएको थियो, केही सपिङ गर्न पाउनुहुन्थ्यो, तर अहिले भाटभटेनी अलि नराम्रो स्थितिमा भएको हुनाले केही समयपछि तपाईँलाई हामी सपिङ गर्ने सुविधा दिन्छौँ भने। हेर्नुहोस् त, अब नदिए पनि मैले केही गर्न पाउँदिनँ, किनकि उसलाई मलाई भाटभटेनीले दिएको सुविधा थियो। तर यदि त्यो पैसा हुन्थ्यो भने त हामी गराउँथ्यौँ नि। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको भएको भए, नेपाल सरकारले ग्यारेन्टी गरेको भए त हामी गराउँथ्यौँ। मलाई तुरुन्त अहिलेको अहिले छ, तेरो अवस्थासँग मलाई के मतलब छ भन्थ्यो। हो, त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कले जसरी अहिले हजारको नोट छापिरहेछ सुन चाँदी राखेर, त्यस्तै गरेर ई सेवा जस्तै पोइन्ट बनायो भने अनि त्यसलाई हामी डिजिटल करेन्सी भन्न थाल्छौँ। सेन्ट्रल ब्याङ्कले जारी गरेको करेन्सी हुनाले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी। के फरक हो त भन्दाखेरि यो करेन्सी जुन सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी छ, यो करेन्सीको लागि नेपाल राष्ट्र ब्याङ्कले केही न केही सुरक्षण राखेको हुन्छ। यो करेन्सीलाई नेपाल सरकारले ग्यारेन्टी बसिदिएको हुन्छ। यो करेन्सीको कति बजारमा उत्पन्न भयो, कति खर्च भयो, कति ट्रान्सफर भयो भन्ने कुराको रेकर्ड म्यानेजमेन्ट नेपाल राष्ट्र ब्याङ्कसँग हुन्छ। यो करेन्सी जुन सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीबाट भएका कारोबारहरूमा अनैतिक इलिगल कारोबार भएको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले वाच गर्छ र अनुगमन गर्छ। त्यसैले यो करेन्सी चाहिँ लिगल भयो। अब क्रिप्टो चाहिँ कसले उत्पादन गरेको, कसले मेन्टेन गरेको, कसले कन्ट्रोल गरेको थाहा नहुने हुने अनि यो पैसाको ट्रान्सफर गर्ने रेकर्ड पनि म्यानेज नहुने, कुनै इलिगल कारोबार भएको खण्डमा ट्र्याक गर्न नमिल्ने हुनाले नेपालमा क्रिप्टो करेन्सी चाहिँ इलिगल हो। तर क्रिप्टो जस्तै तर राष्ट्र ब्याङ्कको ग्यारेन्टी भएको, राष्ट्र ब्याङ्कले सुरक्षित राखेको करेन्सी, तर क्रिप्टो जस्तै भिजुअल करेन्सी, त्यो पैसा तपाईँले छुन पाउनुहुन्न, हेर्न पाउनुहुन्न, त्यो खालि तपाईँको पोइन्ट जस्तो मात्रै हो। त्यो करेन्सी यदि जारी हुन्छ भने त्यसलाई हामी सिबिडिसी भन्छौँ। अब राष्ट्र ब्याङ्कको भूमिका के आउँदैछ त भन्दाखेरि क्रिप्टो करेन्सीहरूलाई रोक्नको लागि हामीले ल्यायौँ है। दराज एपमा जेम्स कलेक्ट हुनु हो, दराज एपमा जेम्स कलेक्ट हुन्छ नि, त्यो जेम्स भनेको के हो त? तपाईँ र दराज बिच भएको कारोबारको अनुसार रिवार्ड आएको हो। क्रिप्टो पनि त्यस्तै हो रे कि, क्रिप्टोमा पनि ब्लक चेन प्रविधिबाट केही जेनेरेट हुन्छ आफसे आफ, त्यसलाई हामी क्रिप्टो भन्छौँ। 1 crypto, 2 crypto, 3 crypto भन्यौँ होइन। अब यो क्रिप्टो फालाफाल जेनेरेट भयो भने भ्यालु हुन्थेन, क्रिप्टो जेनेरेट हुन थालेन, तर त्यसको डिमान्ड बढी भयो हुनाले लाखौँमा त्यसको भ्यालु है। हेड अफिसमा झगडा भयो नि सिओ सरसँग गोल्ड हराएर के भयो, यो अहिले मैले बोल्न मिलेन, त्यो टिकटकमा आएको जस्तो ठ्याक्कै थाहा पनि छैन। I'm not aware of that case है। ओके, अब यहाँ हेर्नु त, अब फिनटेक भन्ने आयो। Fintech is the short form of financial technology है। फाइनान्सियल टेक्नोलोजी, फाइनान्सियल सेवा दिनको लागि जब टेक्नोलोजीलाई हामी मर्ज गर्छौँ त्यसलाई हामी फिनटेक भन्छौँ। फाइनेन्स र टेक्नोलोजीलाई मर्ज गर्यो, फाइनेन्स र टेक्नोलोजीलाई है। अब यो सेन्ट्रल ब्याङ्कले के गर्छ त भन्दाखेरि पेमेन्ट सिस्टमलाई, भर्चुअल ब्याङ्क्सलाई, क्रिप्टो एक्सचेन्जलाई, अनि त्यसपछि आएर न्यू ब्याङ्कलाई, यिनीहरूलाई नियमन गर्ने काम गर्छ। यो पनि यसको रोल हो भन्छ है। अनि त्यसपछि अब यहाँ ग्रिन फाइनेन्सको कुरा आइरहेको छ, नयाँ कन्सेप्ट आएको छ, तपाईँको सिलेबसमै हालिएको छ। यसले के गर्छ त भन्दाखेरि इन्भेस्टमेन्ट इन सस्टेनेबल सेक्टर भन्छ कि, ग्रिन बन्डलाई इस्यु गर्ने भन्छ। सस्टेनेबल भनेको अब चाहिँ जस्तो मानौ पेट्रोलवाला गाडी र इभी आयो भने इभीमा लगानी गर, पेट्रोलवाला गाडीलाई ब्याज चर्को लगाएर लगानी नगर भनेको कि, त्यही हो ग्रिन फाइनेन्सिङ भनेको। हाइड्रो पावर आउँछ भने लगानी गर, कोलबाट एनर्जी निस्किँदैछ भने त्यसमा लगानी नगर भनेको त्यति हो। अब हामीले इँटा भट्टी लगानी गर्दै गर्दाखेरि परम्परागत इँटा भट्टीहरू जुन चाहिँ भुसे चुलोबाट के अरे भुसाबाट बन्थ्यो त्यसलाई चाहिँ हामीले अभोइड गऱ्यौँ। अब हामी चिम्नीमा राख्यौँ, चिम्नीमा पनि अब लगानी गर्नु पऱ्यो भने नयाँ प्रविधि, त्यही हो। Simply green financing is nothing but protecting the environment while doing business. अब ब्याङ्कको कारोबारहरू सबै इलेक्ट्रोनिक मिडियमबाट गर, पेपरमा नगर। पेपरमा गर्दाखेरि पेपर बनाउनको लागि रुख काट्नुपर्छ, तिमीले रुख काट्नलाई इन्डाइरेक्टली हेल्प गर्यौ, त्यसैले डिजिटल कारोबार गर। हाजिर डिजिटल, ब्याङ्क कारोबार डिजिटल, ट्रान्जेक्सन डिजिटल गऱ्यो भने पेपर काटिँदैन भनेको है। त धेरै एसी युज नगर, त्यसबाट त्यो ग्यासहरू इमिसन हुन्छ त्यो युज नगर, त्यस्तो फाइनेन्सिङलाई हामी भन्छौँ। अब यो पनि रोल हो भनेर लेख्न सक्नुहुन्छ है। ल यसरी कन्क्लुजन आयो। अब यहाँ एउटा क्वेसन पनि बनाइदिएछु, म तपाईँलाई पठाउँछु पनि। Define central bank with reference to Rastra Bank भनेर क्वेसन आयो भने कसरी एन्सर लेख्ने भनेर यहाँ मैले बनाइ पनि दिएको छु। फङ्सन सबै यस अघिको इस्युएन्स अफ करेन्सीलाई यसरी सानो पोइन्टमा लेख्ने कोसिस गर्नु होला। हामीले 8 देखि 10वटा पोइन्ट लेख्छौँ। 10 नम्बरको क्वेसन आएको खण्डमा 5 नम्बरको क्वेसन आयो भने त हामी यिनीहरूलाई सर्टकट बनाइदिन्छौँ है। अघि जे कुरा मैले पढाएको थिएँ त्यही कुरालाई मैले सर्टकटमा एन्सर फर्मेटमा लेख्दैछु, हजुरहरूले चाहिँ उसको लागि हेर्न सक्नुहुन्छ है। ओके, अब यो कुन गर्न पाइन्न भने त्यो ऐनमा पढ्नुपर्ने पर्दैन। अब एडिबिएलमा आएको हेर्नु त, नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ इस्टाब्लिसमेन्ट टाइपमा के थियो भनेर आएको रहेछ। अब यो चाहिँ राष्ट्र ब्याङ्कको वास्तवमा यो क्वेसन चाहिँ नआउनु पर्ने हो। नेपाल राष्ट्र ब्याङ्क ऐन जति बेला भर्खर आएको थियो त्यति बेला राष्ट्र ब्याङ्कको अब्जेक्टिभ के थियो भनेर सोधेको छ। मैले खोजेर राखिदिएको छु। यो चारवटा अब्जेक्टिभहरू पढ्नु होला र त्यही लेख्नु होला है। होइन, यो वास्तवमा ड्युरिङ इट्स इस्टाब्लिसमेन्ट छँदा पनि छैन। अब हामीले चाहिँ 2058मा जुन आउँदाखेरि जे थियो त्यो यो चाहिँ राष्ट्र ब्याङ्क ऐनमा आउनुपर्ने क्वेसन हो, यहाँ सोधेको रहेछ, ठिक छ है। ओके, अब अघि हामीले तपाईँलाई क्रेडिट क्रिएसनको बारेमा भने हुनाले क्रेडिट क्रिएसनको पनि एउटा क्वेसन हालिदिएको छु, यो पनि तपाईँलाई नोटको रूपमा हेर्नु होला है। ओके, अब कमर्सियल ब्याङ्कको पनि म सम्बन्ध सर्न जान्छु, यो तपाईँले पढेको हो, यसमा धेरै टाइम दिनु पर्दैन। यसमा पनि कसरी लेख्ने त, रोल एन्ड फङ्सन के के गर्छ, के के काम गर्छ भन्दाखेरि डिपोजिट लिने काम गर्छ। फर्स्टमा डिपोजिट कति प्रकारका हुन्छन्, there are so many types of deposit. एउटालाई हामी interest bearing deposit and the other is called non interest bearing deposit. Interest bearing deposit further divided into savings होइन, fixed deposit, recurring, flexi deposit हुन्छ, धेरै प्रकारको हुन्छ। करेन्ट डिपोजिट चाहिँ प्रायः गरेर दुई किसिमको हुन्छ, एउटा डिमान्ड डिपोजिट भन्छौँ र अर्को मार्जिन डिपोजिट भन्छौँ, जसमा ब्याज दिने काम गरिन्न।
अनि त्यसपछि लोन्स एन्ड एडभान्सेस दिन्छ। लोन्स एन्ड एडभान्सेस पनि विभिन्न किसिमले दिइन्छ, तर एउटा थाहा पाउनु पर्यो हामीले क्यास क्रेडिट दिने एउटा, अर्को चाहिँ डिस्काउन्टिङ अफ बिल्स भन्ने कुरा ध्यान दिउँ है। डिस्काउन्टिङ अफ बिल्स भनेको तपाईसँग भएको प्रोमिसरी नोट, तपाईसँग भएको ट्रेजरी बिल्सहरूको आफूले किनिदिएर तर सस्तोमा किनेर तपाईँलाई पैसा दिने कामलाई डिस्काउन्टिङ अफ बिल्स भन्छ। जस्तै समीरजी र मेरो बिचमा कुनै कारोबार भयो हैन, त्यो कारोबारमा 1 लाखको कारोबार भएको थियो, कहिले कारोबार थियो, वैशाखको 1 गते भुक्तानी दिने गरी कारोबार भएको थियो, तर मलाई पैसाको एकदमै खाँचो पर्यो भने म त्यो डकुमेन्ट लगेर राष्ट्र ब्याङ्क जान्छु र के भन्छु, मलाई 1 लाख पाउनु परेको थियो वैशाखको 1 गते, तपाईँ मलाई आज नै पैसा दिनुहोस् तर 95,000 दिनुहोस्, I will agree भनेपछि त्यसलाई हामी डिस्काउन्टिङ भन्ने हो। त यो डिस्काउन्टिङ अफ बिल्स गरेर पनि राष्ट्र के अरे ब्याङ्क तथा वित्तीय संस्थाले पैसाको उपलब्धता गराउँछ। अर्को एजेन्सी फङ्सन भन्छ। जसरी अघि राष्ट्र ब्याङ्कले सरकारको लागि एजेन्सीको काम गर्छ, त्यस्तै गरेर कमर्सियल ब्याङ्कहरूले तपाईँको हाम्रो लागि पनि एजेन्सीको फङ्सन गरिदिन्छ। जस्तै तपाईँको रेन्ट कलेक्सन गरिदिने काम, तपाईँको डिभिडेन्ड कलेक्सन गरिदिने काम, तपाईँको बत्तीको बिल रेगुलर तिर्दिने कामहरू गर्न सक्छ। तर हामीलाई यो फङ्सन हामीले जानेका छैनौँ, कमिसनको लागि ब्याङ्कहरूले गर्छ। तर इन्डाइरेक्टली भइरहेछ है अहिले। इन्डाइरेक्टली कसरी भइरहेछ भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङबाट सेटिङ गर्नुभयो भने प्रत्येक महिनाको यति गते टेलिफोनको बिलमा यति जम्मा गरिदिनु भनेर कमान्ड दिन सकिन्छ। प्रत्येक महिनाको 10 तारिकमा यति पैसा फलानु ब्याङ्कको खातामा जम्मा गरिदिनु, त्यहाँ मेरो ब्याज तिर्नु छ भनेर तपाईँले सेटिङ गर्यो भने अटोमेटिक जम्मा हुन्छ। त्यो एजेन्सी फङ्सन हो यसलाई हैन। अर्को के भन्छ, क्रेडिट क्रिएसन भन्छ कि। अब क्रेडिट क्रिएसन भनेको के हो त भन्दाखेरि to create further cash from the basic deposit. यसलाई हामी व्युत्पन्न निक्षेप भन्छौँ, डेरिभेटिभ डिपोजिट पनि भन्छ है। यहाँ ध्यान दिनु है, एउटा वर्ड व्युत्पन्न, व्युत्पन्न भनेको creating of deposit from a simple deposit. यहाँ इक्जाम्पल है, नेपाल ब्याङ्क लिमिटेडसँग 1 करोड रुपियाँ छ है, 1 करोड। अब 1 करोड रुपियाँ चाहिँ हाम्रो निशा दत्तजी चाहिँ ऋण माग्न जानुभयो। निशा दत्तलाई है जस्ता तस्तै है मानौ 1 करोड नै, अहिलेलाई हामीले के बुझौँ 1 करोड लोन माग्न गइन्, तर राष्ट्र ब्याङ्कले हामीलाई उनीहरूलाई के भनेको छ, ब्याङ्क तथा वित्तीय संस्थालाई सिआरआर राख्नुपर्छ भनेको छ। 1 करोडको निशा दत्तलाई 1 करोड दिन सक्दैन, उसले के गर्छ त 4 लाख रुपियाँ चाहिँ आफू राख्छ, बाँकी 96 लाख चाहिँ के गरिदिन्छ, 96 लाख चाहिँ निशा दत्तलाई लोन दिन्छ। अब हेर्नु है, निशा दत्तलाई लोन त दिन्छ तर निशालाई क्यासमा पैसा दिँदैन, के भन्छ, डिपोजिट इन your account भनेर भन्छ कि निशाको खाता खोलेर निशाको खातामा जम्मा गरिदिन्छ पैसा। अब त्यो ब्याङ्कको निक्षेप यसो हेर्नु त कति भयो त, 1 करोड निक्षेप थियो, अब चाहिँ कति भयो त 1 करोड 96 लाख निक्षेप डिपोजिट भयो, किनकि 1 करोड त पहिल्यै थियो, कसरी जम्मा गरेको एबिसिडीले। अब निशाको खातामा पनि त पैसा जम्मा भयो नि त, निशाको खातामा पैसा जम्मा भएपछि अब डिपोजिट कति भयो त भन्दाखेरि 1.96 करोड भयो, किनकि 96 लाख पनि छँदैछ। अब निशाले लोन एप्रुभ हुने बित्तिकै सबै 96 लाख आजको आज निकाल्दिनन्, केही पैसा उनले त्यो खातामा राखिराख्छन्, भोलि पर्सि तिर्नुपर्ने होला, 5 दिनपछि तिर्नुपर्ने होला, 1 महिनापछि तिर्नुपर्ने होला। अब यो कर्जा आइसकेपछि अब बल्ल उनले प्लानिङ गर्ने होला होइन, के कामको लागि हो। ल मानौ अहिले निशाले 2-3 दिन पैसा चलाउनु पर्ने छैन भनेपछि अब यो ब्याङ्कले फेरि के गर्छ त, यसरी यो नयाँ यो थपिएको 96 लाख छ नि, 1 करोड त पहिल्यै थियो, यो थपिएको 96 लाखको पनि 4% भनेको कति आउँछ त भन्दाखेरि 96 लाखको 9,600, 18,000, 19,200, 38,000 कति आउँछ है। अब यो 96 लाखको पनि 4% यहाँ फेरि सिआरआर राख्छ र बाँकी पैसा चाहिँ फेरि के गरिदिन्छ, लगानी गरिदिन्छ। अब यो सिआरआरलाई 4%को ठाउँमा 10% सम्झिनु त हिसाब गर्न सजिलो हुन्छ। 1 करोडको 10% भनेको 10 लाख रुपियाँ यहाँ जम्मा हुन्थ्यो, 90 लाख रुपियाँ लगानी हुन्थ्यो, 1 करोड 90 लाख हुन्थ्यो। 1 करोड 90 लाखको 10% भन्ने बित्तिकै के बुझ्नुहोस् भनेपछि 1 करोड नब्बे के अरे 90 लाखको 10% भनेको 9 लाख रुपियाँ फेरि सिआरआर जम्मा हुन्थ्यो, 9 लाखको लगानी गर्दाखेरि 81 लाख रुपियाँ फेरि लगानी भइहाल्थ्यो। यसरी के हुन्थ्यो त भन्दाखेरि जाबो 1 करोडबाट त्यसैको कर्जा लगानी गर्ने, त्यो कर्जा चाहिँ क्यासमा नदिएर उसको खातामा जम्मा गर्ने, यो खातामा जम्मा गरेको पैसालाई फेरि नयाँ डिपोजिट मानेर लगानी गर्ने हुनाले यसलाई हामी डेरिभेटिभ डिपोजिट अथवा डिराइभ्ड डिपोजिट। डिराइभ्ड भनेको के, पुरानो डिपोजिटबाट फेरि नयाँ डिपोजिट क्रिएट गरेको हुनाले डिराइभ्ड डिपोजिट भनेको नेपालीमा व्युत्पन्न निक्षेप भन्छ। र यो process of creating multiple times of deposit from a basic deposit is called credit creation है। क्रेडिट क्रिएसन भनेर बुझ्नुभयो, 1 करोड मात्र थियो, 1 करोडको सर्टेन पर्सेन्ट सिआरआर राख्यौँ, बाँकी पैसा लोन दियौँ, तर त्यो लोन चाहिँ हामीले एकाउन्टमा डिपोजिट गरेर दियौँ। अब यो एकाउन्टमा डिपोजिट गरिसकेपछि यो पनि हाम्रो लागि एक किसिमको डिपोजिट भयो। फेरि यो 90 लाखको लागि पनि सिआरआर मेन्टेन गर्ने 10% हो भने 9 लाख, 81 लाख फेरि लगानी गर्ने। यो 81 लाख पनि उसलाई क्यास नदिने कि फेरि अर्को कुनै व्यक्तिको खातामा जम्मा गरिदिने, अनि खातामा जम्मा गरेपछि त्यो पनि डिपोजिटको रूपमा क्रिएट एजम्सन गर्ने। र यसरी डिपोजिट जिरो एउटा स्टेज वानको डिपोजिटबाट मल्टिपल टाइम्स कारोबार गरेर धेरै डिपोजिट क्रिएसन गर्न सकिने क्यापासिटीलाई हामी क्रेडिट क्रिएसन भन्छौँ। यो चाहिँ नेपाल के अरे नेपालका होइन, विश्वभरिका कमर्सियल ब्याङ्कहरूले गर्ने काम भयो है। यो एकदम जान्नु होला। ओके, अर्को के छ? क्रेडिट इन्स्ट्रुमेन्ट्सहरू जारी गर्ने। जस्तै क्रेडिट इन्स्ट्रुमेन्ट्स भनेको लेटर अफ क्रेडिट, ब्याङ्क के अरे bank guarantee, cheques, drafts, credit कार्ड्सहरू होइन, यिनीहरूलाई हामी इन्स्ट्रुमेन्ट्स अफ क्रेडिट भन्छौँ। भन्नाले कारोबार गर्नको लागि जुन के अरे इन्स्ट्रुमेन्ट्सहरू जारी हुन्छ, त्यो पनि कमर्सियल ब्याङ्कले काम गर्छ र यसरी ट्रान्जेक्सनमा हेल्प गर्छ। अर्को हामी के भन्छौँ? जनरल युटिलिटी फङ्सन भन्छ कि। जनरल युटिलिटी फङ्सन भनेको जुन सामान्य कामहरू, जस्तै तपाईँले सेभेनबाट के अरे सेक्युरिटी मार्केटबाट, नेप्सेबाट सेयरहरू किन्नु र बेच्नुहुन्छ। त्यो किन्दाखेरि र बेच्दाखेरि कसले हेल्प गरिदिन्छ? तपाईँको खाताबाट पैसा घट्छ, तपाईँको खातामा पैसा जम्मा हुन्छ। त्यसैको सिस्टर कन्सर्न मर्चेन्ट ब्याङ्कले कारोबार गरे तापनि तपाईँको ब्याङ्क एकाउन्ट लिङ्क भएको हुन्छ र कमर्सियल ब्याङ्कले काहीँ न काहीँ त्यसमा रोल खेलिरहेको हुन्छ। अर्को के गर्छ त भने एडभाइजरी सर्भिसेसहरू दिन्छ। भन्नाले तपाईँ ब्याङ्कमा लोन लिन जानुहोस्, तपाईँको यो कमिसन बेसिसमा गर्नुपर्ने हो खास होइन, नेपालमा त्यसरी कमिसन बेसिसमा त काम हुँदैन। तर generally whenever you visit a bank to ask for a loan, the banker there, the credit in-charge there, the branch manager there, he or she provides you lot of information. तपाईँलाई गाइड गर्छ, मोनिटर गर्छ, मेन्टर गर्छ, अनि तपाईँलाई कारोबारको लागि आवश्यक पैसा दिन्छ। तपाईँले केरा खेती गर्छु भनेपछि तपाईँको केरा खेती गरेर बुझ्छ, बुझाउँछ र तपाईँलाई फर्म दर्ताको बारेमा भनिदिन्छ, तपाईँलाई कारोबारको सिलिङको बारेमा भनिदिन्छ। यो भनेको के हो त? It is providing financial services. तर विदेशतिर त यस्तो कामहरू छुट्टै निकायले गर्छ, जसमा चाहिँ कमिसन पनि लिने काम गरिन्छ। अर्को कुरा के गर्छ त भन्दाखेरि फरेन करेन्सीको कारोबार पनि गरिदिन्छ। तपाईँ विदेश जाँदाखेरि पैसा साटिदिने काम कसले गर्छ? कमर्सियल ब्याङ्कले गरिदिन्छ होइन। अनि त्यसपछि विभिन्न डाटाहरू कसले कलेक्सन गरिदिन्छ। तपाईँहरूले ब्याङ्कमा खाता खोल्दै गर्दा कुन कुन ट्रान्जेक्सन गर्नुहुन्छ, कस्तो प्रकारको तपाईँको demand of financial goods and services छ, कस्तो सप्लाई छ, यस्तो बारेमा इन्फर्मेसन राष्ट्र ब्याङ्कले आउटपुट दिने के अरे इनपुट दिने काम पनि गर्छ। र अर्को कुरा के गर्छ त भन्दाखेरि मोनिटरी पोलिसी जुन बनाइन्छ नेपाल राष्ट्र ब्याङ्कबाट, सरकारबाट जुन फिस्कल पोलिसी बनाउँछ, त्यो फिस्कल पोलिसी र मोनिटरी पोलिसीको इम्प्लिमेन्टेसन गर्ने काम पनि कसको हो त? कमर्सियल ब्याङ्कको हो। त यी फङ्सनहरू छन् है। अब हेर्नु है, क्रेडिट क्रिएसन अघि जुन हामीले भन्यो नि इनिसियल डिपोजिटबाट हुन्छ भनेर होइन, हामीले यो अघि लेख भनिदिएको छु, यो गर्नु होला है। अब एउटा क्वेसन आयो भने कसरी एन्सर लेख्ने भनेर हामीले यहाँ ठ्याक्कै बनाइदिएका छौँ। बाफिया 2073मा छ, सेक्सन नम्बर 49मा छ भनेर लेखेका छौँ। त्यो जस्ताको तस्तै ऐनको लेख्न सम्भव छैन, त्यही भएर हामीले के गर्यौँ मिलाएर डिपोजिटसँग रिलेटेड कामहरू यस्तो छन्, लेन्डिङसँग रिलेटेड कामहरू यी छन्, ग्यारेन्टीसँग रिलेटेड कामहरू छन्, फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग रिलेटेड काम छन्, फोरेन एक्सचेन्जसँग भनेर यसरी लेखिदियौँ। अब हजुरहरूले ग्यारेन्टीको काम भनेर थाहा पाउनुभयो होला। कुनै ठेकदारले कुनै काम गर्न चाहन्छ तर त्यो ठेकदारले त्यो काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ सुनिश्चित गर्नको लागि they ask for the bank guarantee and commercial banks they provide a guarantee on behalf of their customer, that ठेकेदार, that contractor. त्यसैले हामी ब्याङ्क ग्यारेन्टी फङ्सन भन्छौँ। त्यस्तै गरेर नेपालको कुनै व्यवसायीले अथवा एउटा ठाउँको व्यवसायीले अर्को ठाउँको व्यवसायबाट सामान आयात गर्न खोजिरहेछ र त्यति बेला पनि they might have problem of confidence, एकअर्कामाथि विश्वास नगर्न सक्छ। And to enhance the confidence एउटा ब्याङ्क, कमर्सियल ब्याङ्कले आफ्नो एउटा व्यवसायको तर्फबाट एउटा पत्र लेखिदिन्छ। त्यो पत्रको कारणले कारोबार हुन्छ भने त्यसलाई हामी लेटर अफ क्रेडिट भन्छौँ है। यस्तो काम पनि यसले गरिदिन्छ। अनि अर्को कुरा हामीले के गर्छौँ भन्दाखेरि रिसर्चको कुरा भयो। अनि तपाईँको युटिलिटी फङ्सनमा तपाईँले लकर फेसिलिटी दिन्छ, जसले गर्दा तपाईँ आफ्नो सामान सुरक्षित राख्न पाउनुहुन्छ, तपाईँले लोन पाउनुहुन्छ डेली प्रयोग गर्नको लागि। यी कुराहरू सबै कुरा लेख्न यसमा सक्नुहुन्छ है। अब यसको पनि के आउला भन्दाखेरि रोल्स आउला। अब अघि यो फङ्सन पढ्यौँ, यसमा नि रोलहरू पढ्नु पर्यो। जस्तो रोलहरू भनेको के हो त भन्दाखेरि फर्स्ट रोल भनेको financial intermediation. There are two units in the economy, one is surplus unit and the other is deficit unit. Deficit युनिटलाई जहिले पनि पैसा चाहिन्छ उद्योग गर्न, कृषि गर्न होइन, कन्जम्सन गर्नलाई।
सरप्लस युनिटले के चाहन्छ त आफूसँग भएको पैसाले थोरै रिवार्ड खोज्न चाहन्छ, सेक्युरिटी खोज्न चाहन्छ, लिक्विडिटी खोज्न चाहन्छ। त्यो लिक्विडिटी, सेक्युरिटी र अर्निङ्सको पर्पोजको लागि सरप्लस युनिटले पैसा सापटी दिन्छ। कसलाई? डेफिसिट युनिटलाई। अब त्यो डेफिसिट युनिट र सरप्लस युनिटको बिचमा पुलको रूपमा, ब्रिजको रूपमा, इन्टरमिडिएरीको रूपमा काम गर्ने काम, ग्यारेन्टरको रूपमा गर्ने काम चाहिँ ब्याङ्कले गर्छ भनेर लेख्ने। अनि मोनिटरी ट्रान्समिसनमा के लेख्ने त भन्दाखेरि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले कारोबारहरू, मोनिटरी पोलिसीका जति पनि नेपाल राष्ट्र ब्याङ्कका टार्गेटहरू छन् त्यो टार्गेटलाई एक्चुअल जनतासँग पुर्याउनको लागि राष्ट्र ब्याङ्कको पोलिसीहरूलाई ग्राउन्ड लेभलमा इम्प्लिमेन्ट गराउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको रोल हुन्छ। कसरी रोल हुन्छ त भन्दाखेरि एसएलआर, सिआरआर जस्ता टुल्सहरू यी संस्थाहरूमाथि नै इम्प्लिमेन्ट हुने हुन् भनेर लेख्नु पर्यो। त्यसपछि पेमेन्ट एन्ड सेटलमेन्ट, अघि जुन हामीले नेपाल क्लियरिङ हाउसको इक्जाम्पल लिइसक्यौँ होइन, हामीले विभिन्न ब्याङ्कहरू बिचमा के अरे विभिन्न ग्राहकहरूका बिचमा कारोबार गर्छौँ, ट्रान्सफर गर्छौँ, हामी आरटिजिएस चलाउँछौँ, हामी कनेक्ट आइपिएस चलाउँछौँ, हामी आइपिएस चलाउँछौँ, मोबाइल ब्याङ्किङ चलाउँछौँ, जसले गर्दा हाम्रो ट्रान्जेक्सन इजी भएको छ अनि लेस एक्सपेन्सिभ भएको छ, लेस टाइम कन्ज्युमिङ भएको छ होइन। त यो ट्रान्सफर अफ फन्ड्सको लागि जुन कारोबार जसले सहयोग गराउँछ त्यसलाई हामी पेमेन्ट एन्ड सेटलमेन्ट सर्भिसेस भन्छौँ है, यो पनि गरिदिन्छ। अनि कस्टोडियल भनेको त्यही ट्रस्टी भनेको तपाईँले लकर फेसिलिटीमा सामानको ग्यारेन्टी गरिदिन्छ होइन। त्यसपछि रियल इस्टेटहरू म्यानेजमेन्ट गरिदिन्छ, विदेशतिर हाम्रोमा त छैन है, यो कुराहरू राखिदिने। अनि त्यसपछि लिक्विडिटी म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ भनेको लगानीकर्तासँग रिलेटेड हो होइन। यसले के गरिदिन्छ भन्दा पोर्टफोलियो म्यानेजमेन्टको काम गरिदिन्छ होइन, म्याचुरिटी मिसम्याचलाई म्यानेज गरिदिन्छ भनेको। तर हाम्रो देशको कमर्सियल ब्याङ्कहरूले खासै यो गरेको छैनन्, मर्चेन्ट ब्याङ्कहरूले गरिरहेका छन्। विदेशतिरको ब्याङ्कहरूले के गरिदिन्छन् भन्दाखेरि डिपोजिटर्स र लेन्डर्सहरूको बिचको मेडिएसरको माध्यमबाट पोर्टफोलियो म्यानेजमेन्ट गरिदिन्छ होइन। जस्तो तपाईँले किन्ने सेयर, डिभेन्चर, बोन्ड्सहरूमा लगानी गर्दाखेरि म्यानेज गरिदिने काम पनि गर्छ। यसले गर्दा तपाईँको के हुन्छ त भन्दा लिक्विडिटी म्यानेजमेन्ट हुन्छ र तपाईँले अर्निङ पनि गर्नुहुन्छ। क्रेडिट क्रिएसन अघि पढिसक्यौँ, ट्रेड र इन्डस्ट्रीलाई सपोर्ट गर्छ भनेर लेख्नु। अब तपाईँलाई याद गर्न सजिलो होस् भनेर हामीले एउटा फर्मुला बनाएका छौँ फ्यामिली भनेर, यो याद गर्नु होला। Financial intermediation act as a monetary transmission, अनि money transfer and settlement, investment, custody and trustee, liquidity and risk management, yield creation भनेको क्रेडिट क्रिएसन हो, catalyst for trade and industry भनेर फ्यामिली भनेर याद गर्न सकिन्छ। फ्यामिली सी फर्मुला भनेर याद गर्न सक्नुहुन्छ है। ल यसरी हजुरहरूले गर्नुहोला। ल आजलाई यति गरेँ। आज मेरो एकोहोरो भयो, लेखाएको जस्तो इन्टरेक्टिभ नभएको होला, तर I hope यो चाहिँ सजिलो छ। डिपोजिट मोबिलाइजेसन र कलेक्सन कसैले एउटै हो भन्छ, तर डिपोजिट मोबिलाइजेसन एन्ड कलेक्सन एउटै होइन। कसरी होइन भन्दाखेरि it is like deposit mobilization भनेको ब्रोडर टर्म हो। कसरी ब्रोडर टर्म हो? डिपोजिट कलेक्सन हुनु र डिपोजिट मोबिलाइजेसन हुनु फरक कसरी छ भन्ने कुरा आयो है। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यहाँ हेर्नुहोस् है, म दुईवटा ब्याङ्कको उदाहरण दिन्छु। ल मानौँ एउटा आरबिबी भन्ने ब्याङ्क छ, एउटा एडिबिएल भन्ने ब्याङ्क छ है, एडिबिएल ब्याङ्क छ। अब यहाँ इक्जाम्पल हेर्नुहोस् है, यो ब्याङ्कले 1 करोड रुपियाँ डिपोजिट गर्यो, यसले पनि 1 करोड रुपियाँ डिपोजिट गर्यो, यसले 3%मा गर्यो, यसले 5%मा गर्यो। अब तपाईँ के भन्नुहुन्छ, के फरक छ? बोथ कलेक्टेड the deposit, तर मोबिलाइजेसन भनेको कसले गर्यो? आरबिबीले गर्यो। अब यो डिपोजिट गर्यो, अब लोन दिँदाखेरि चाहिँ त्यही 1 करोड लोन दियो, यसले 9%मा दियो, अनि यसले चाहिँ त्यही 1 करोड जम्मा 4.5%मा दियो। अब तपाईँ कसले राम्रो इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्स गर्यो भन्नुहुन्छ? अब अर्को कुरा, नाफा कमाइसकेपछि आफ्नो सेयर होल्डरहरूलाई डिभिडेन्ड दिँदाखेरि आरबिबीले 5% दियो र एडिबिएलले जम्मा 2.5% दियो। अब के भन्नुहुन्छ? त बेसिकल्ली डिपोजिट कलेक्सन भनेको बढीभन्दा बढी डिपोजिट कलेक्सन गर्नु हो भने डिपोजिट मोबिलाइजेसन भनेको के हो त भन्दाखेरि मिनिमम कस्टमा हाइएस्ट डिपोजिट कलेक्सन गरेर त्यो कलेक्टेड डिपोजिटलाई लगानी गरेर त्यसबाट म्याक्सिमम रिटर्न पाएर त्यो रिटर्न सबैलाई म्याक्सिमम वितरण गर्न सक्यो भने बल्ल डिपोजिट मोबिलाइजेसन भनिन्छ। डिपोजिट कलेक्ट गर्नु भनेको त तपाईँले 10% ब्याज दिने हो भने जति पनि डिपोजिट कलेक्सन हुन्छ अहिले, तर त्यो कलेक्सन भएको डिपोजिटलाई लगानी गर्न सक्नु भएन र यो ब्याज तिर्दा तिर्दा तपाईँको ब्याङ्कको नाफा घट्यो भने त्यसलाई हामी डिपोजिट कलेक्सन त भन्छौँ, तर डिपोजिट मोबिलाइजेसन भन्दैनौँ। मोबिलाइजेसन र कलेक्सन फरक कुरा हो, त्यति हो होइन।
हामीले क्लास पढिरहेछौँ, यो पढाइ मात्र हो, तर हामीले एकदम लङ टर्म भएर एक्जाम ओरिएन्टेड भएर पढ्यो भने इफेक्टिभ क्लास भने जस्तै डिपोजिट कलेक्सन भनेको बढीभन्दा बढी निक्षेप जम्मा गर्ने हो। त्यसको लागि मार्केटिङ गर्नुपर्छ, बढी ब्याज दिनुपर्छ, इफिसियन्ट के अरे टुल्स एन्ड टेक्नोलोजी दिनुपर्छ, नयाँ नयाँ प्रडक्टहरू डिजाइन गर्नुपर्छ, ब्रान्चको एक्सपेन्सन गर्नुपर्छ, फाइनेन्सियल इन्क्लुजन गर्नुपर्छ, यो लेख्न पाइयो। तर तपाईँले डिपोजिट मोबिलाइजेसन भनेको अझ थप गर्नु पर्यो। डिपोजिट कलेक्सन गरिसकेपछि त्यो डिपोजिट कलेक्सन पनि लो कस्टमा गर्ने, एउटा कलेक्टेड डिपोजिटलाई म्याक्सिमम युटिलाइजेसन गर्ने, म्याक्सिमम आउटपुट हुने गरी युटिलाइजेसन गर्ने, आइडल नराख्ने र त्यो डिपोजिट मोबिलाइजेसन गरेर जुन हामीले आउटपुट इन्भेस्टमेन्ट गरेका छौँ त्यो इन्भेस्टमेन्टबाट म्याक्सिमम रिटर्न लिने। फेरि लगानी त गरेका छौँ तर एकदम कम रिटर्न आउने ठाउँमा लगानी गरेर फालिदिएका छौँ भने त्यो मोबिलाइजेसन भएन। म्याक्सिमम रिटर्न आउने ठाउँमा कर्जामा दिएर हुन्छ कि सेयर किनेर हुन्छ कि अरू अथवा केही डिभेन्चर्सहरू लिएर हुन्छ कि अथवा ट्रेजरी बिल्स किनेर हुन्छ कि होइन, अनि इन्टर ब्याङ्क लेन्डिङ गरेर हुन्छ कि कसरी हुन्छ, बढीभन्दा बढी आउटपुट हुने ठाउँमा लगानी गर्ने र त्यो आउटपुट आइसकेपछि फेरि त्यो रिटर्न चाहिँ सेयर स्टेक होल्डर्सलाई म्याक्सिमम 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 दिन खोज्यौँ भने बल्ल we call it deposit mobilization। तर धेरै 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 बुक राइटिङमा हामीले के पाउँछौँ, डिपोजिट मोबिलाइजेसन र डिपोजिट कलेक्सन उस्तै उस्तै हो भनेर लेखेको पाइन्छ। तपाईँले पनि डिपोजिट कलेक्सनलाई बढीभन्दा बढी महत्त्व दिने, तर यी वर्डहरू पनि लेख्न नछुटाउने एक दुईवटा पोइन्टमा है। विजय सर धन्यवाद हजुरलाई, धेरै कन्फ्युजन थियो यसमा भनेर सोध्नुभयो। अनि धन्यवाद विजय सरलाई किन यार, मलाई दिन्न हरिजी। सिआरआर इन्क्रिज भएपछि मार्केटमा इन्ट्रेस्ट रेट भन्नुभयो होइन। सिआरआर इन्क्रिज भएपछि ब्याङ्कहरूको धेरै जस्तो पैसा राष्ट्र ब्याङ्कमा थुप्रिन्छ। राष्ट्र ब्याङ्कमा पैसा थुप्रिनु भनेको राष्ट्र ब्याङ्कले एक रुपियाँ पनि ब्याज दिँदैन। अनि ब्याङ्कहरूले त के हुन्छ त भन्दाखेरि आफ्नो पैसा आइडल बसेको कारणले उनीहरूलाई टेन्सन हुन्छ, उनीहरूको नाफा घट्छ, उनीहरूले लगानी गर्न कम पैसा पाउँछन्, अनि पक्कै पनि कर्जाको ब्याज दर बढाउँछ है। अरू केही छ? ए बुझेर लेखेको ठिक छ हरिजी, मैले पनि जोक गरेँ, आयो ओके। ल अरू केही भयो ठिक छ, नत्र यहाँहरूलाई ह्याप्पी होली। हाम्रो एउटा गुरुजीले भनेको सुनेको थिएँ, भोलिको होली त्यति शुभ छैन रे, कि ग्रहण श्रहण लाग्ने कुरा सुनिएछ, त्यसैले अब रविन्द्रजी यस्तो गरौँ, नेक्स्ट क्लास कहिले हुन्छ त्यो सूचना चाहिँ अब मिराज एकाडेमीले तपाईँलाई दिन्छ है, म ठ्याक्कै दिन सकिनँ। मलाई भोलि त अब होली नै भयो, पर्सि यदि आउनु सर भन्नु भने पर्सि क्लास लिन्छु, निपर्सि आउनु भन्नुभयो भने निपर्सि क्लास लिन्छु, होइन अब चुनावपछि गरौँ भन्नुभयो भने चुनावपछि गर्छु होइन है। ल ठिक छ, आजलाई यति गरौँ। Okay, good night everyone, have a nice Holi, nice voting, have good time.